हरेक रियालिटी सो होस् जहाँ चाहिँ रियालिटी बाहेक सबै कुरा हुन्छ।
तपाईँले डान्सिङ स्टार्स नेपालमा धोका पाउनुभयो।
म आफूले मात्रै भन्दा पनि सबैले धोका पाइरहेछ नि, होइन? तर धोका लिने कि नलिने भन्ने चोइस फेरि आफ्नो हो। भोटिङको कुराहरू आउँछ, त्यो पनि सबै कुराहरू फेयर हुँदैन। भनेपछि रियालिटी कहाँ भयो त?
तपाईँले कति खर्च गर्नुभयो?
राजाको अगाडि आएर चाहिँ ट्वर्किङ गरेर, बेली डान्स गरेर, हिपहप गरेर पनि भएन, होइन?
भएन।
त्यो त थिँदै थिएन त्यति बेला कुनै पनि।
तपाईँले सुशान्त खत्रीको डान्स हेर्नु भएको छ?
हेर्छु म।
उहाँको डान्स के हो?
सकियो क्या, सकियो।
सकियो। ठाउँको ठाउँ पल्टी मार्नुभयो क्या हो तपाईँले? एउटा बारमा नाच्ने कुनै युवतीलाई हेर्ने नजरिया र एउटा सिनेमामा नाच्ने अभिनेत्रीलाई हेर्ने नजरिया किन फरक हुन्छ?
त्यो नगरे त भात रुच्दैन हामीलाई। अनि कन्टेम्पोरेरी डान्सर हुनको लागि तपाईँले 3 महिना डान्स गरेर पुग्दैन, 1 वर्ष 3 वर्ष गरेर पुग्दैन, कम्तीमा पनि 5-7 वर्ष तपाईँले चाहिँ त्यो फिल्डमा ट्रेनिङ गरेको हुनु पऱ्यो, पढेको हुनु पऱ्यो। म सुरुमा डान्स गर्न जाँदाखेरि मलाई 2जना केटीहरूसँग नचाहेको थियो, मलाई बिचमा राखेर डम्बल पनि यसरी हातले यसरी चाहिँ सोल्डर प्रेस गर्न मलाई गाह्रो हुन्छ, तर 60 केजीको डान्सरलाई मैले एक हातले माथि उचालिरहेको हुन्छु। कुनै पनि प्रोग्राममा पनि डान्सरलाई बोलाइदिएँ, ए डान्सरलाई बोलायो नि त, दुई चारवटा डान्सर बोलाइदिउँ, यसरी अगाडि यसो हात हल्लाइदिउँ, एउटा चाहिँ कपडा बोकेर घुमाइदिउँ। हाम्रो प्राइमरी ल्याङ्ग्वेज हो डान्स भनेको चाहिँ।
मलाई डान्सर भन्न मन छ।
तपाईँ अलरेडी डान्सर हो, हावा चल्यो त्यस पछाडि मुभमेन्ट भयो भनिरहन्छ नि, तर पहिला मुभमेन्ट हो अनि मात्रै हावा हो कि होइन। सार्कोमियरभित्र एक्टिन र मायोसिनको समायोजनमा चाहिँ त्यो मुभमेन्ट हुन्छ, कन्ट्र्याक्सन हुन्छ, फेरि रिलिज हुन्छ, फेरि जान्छ, कन्ट्र्याक्सन हुन्छ, रिलिज, जबसम्म आवश्यक पर्छ। Anything far away from the body is heavier than closer to the body.
डान्सरहरू चाहिँ ठ्याक्कै सुकेको पात जस्तै हुन्छन्।
Stories with Sujan.
Stories with सुजनको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। म सुजन श्रेष्ठ। आज हामी डान्सलाई गहिराइमा गएर बुझ्ने प्रयत्न गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ जेडी तमु। जेडी सर, स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै एकदमै। तपाईँ सन्चै हुनुहुन्छ?
म पनि एकदम सन्चै छु। आज डान्सलाई एकदम गहिराइमा गएर बुझ्न मन छ, के हो त डान्स भनेर। नाच्न त सबैले जान्दछन्, तर त्यो नाचलाई कसरी हेर्छन् भन्ने फरक दृष्टिकोण हुन्छ होला सम्भवतः हरेकको। यो कन्भर्सेसन गर्नलाई म आफै पनि एक्साइटेड थिएँ, किनकि मलाई पनि डान्समा सम्भव थोरै काहीँ कतै रुचि भएको भएर, र रुचि नभएको मान्छे एकदमै कम हुन्छन् होला जस्तो लाग्छ।
हो।
नाच्न रुचि नभएको मान्छे, नाच्न जान्न पाए हुन्थ्यो भन्ने मान्छेहरू बेसी हुन्छन्। सो डान्सलाई बुझौँ आज। तपाईँ हुनुहुन्छ, तपाईँ भइसकिसकेपछि धेरै चिजहरू बुझ्नलाई एकदम सहज हुन्छ। डान्स के हो? सबैभन्दा सुरुमा त डान्स के हो त? हुन त सबैजनाले नाची नै हाल्छन्, तर यसलाई हेर्ने दृष्टिकोण एउटा जसले लामो समयदेखि नाची मात्र रहेको छ, जो डान्समै समर्पित भएको छ, उसलाई बढी थाहा हुन्छ होला एउटा नर्मल मान्छेलाई भन्दा। सो डान्स के हो र यो कहाँबाट आयो, उत्पत्ति कसरी भयो?
उत्पत्ति कहाँ सुरु हो?
यस।
यो एकदमै गहिरो क्वेसन हो। सर्वप्रथम त हामीले अहिले जुन डान्सको एउटा रूप अथवा स्ट्रक्चर भनौँ अथवा इमेज भनौँ अथवा फिलिङ्स होइन, डान्सलाई लिएर हामीले जुन देखिरहेछौँ अहिलेको परिप्रेक्ष्यमा, यो त अहिले आइपुग्दाखेरि यस्तो सेप लिएको हो नि त। सो यहाँसम्म आइपुग्नको लागि डान्सले धेरै लामो युगौँ युग, हजारौँ लाखौँ करोडौँ वर्षको चाहिँ उत्पत्तिसँगै, यो पृथ्वीको अथवा यो चाहिँ संसारको उत्पत्तिसँगै अथवा ह्युमन सिभिलाइजेसनको उत्पत्तिसँगै देखिको अहिलेसम्मको यात्रा पछाडि यहाँसम्म आएको चिज हो नि त डान्स, होइन? सो सर्वप्रथम सिम्पल ल्याङ्ग्वेजमा भन्ने हो भने चाहिँ dance is a language, kind of a language, होइन?
okay, language
काइन्ड अफ होइन, it's a हाम्रो प्राइमरी ल्याङ्ग्वेज हो डान्स भनेको चाहिँ, होइन? अरू कुनै ल्याङ्ग्वेज अथवा अरू कुनै चाहिँ मिडियम अफ ल्याङ्ग्वेज भन्दा चाहिँ dance is the primary language, होइन? Any movement that seeks a medium of communication or transmits expression and emotion to oneself and others is a dance भनेर भनिन्छ, होइन?
भनिन्छ।
भनेको कुनै पनि मुभमेन्ट त्यसले चाहिँ कम्युनिकेसनको माध्यम अथवा सञ्चारको माध्यमको रूपमा काम गर्छ अथवा एक्सप्रेसनको माध्यमको रूपमा काम गर्छ। जस्तै म अहिले बोलिरहेको छु, बोल्दाखेरि मेरो भोइस सँगसँगै मेरो हात पनि हल्लिरहेछ कि म I'm trying to make you understand even better म केही कुरा इङ्गित गरिरहेको छु हातले पनि, मेरो बडी पनि त्यसरी नै मुभ भइरहेछ, होइन? It's a dance, किनभने यो मुभमेन्ट हो नि त, होइन? जस्तै मैले म भन्दाखेरि मैले आफूलाई पोइन्ट गरिरहेको हुन्छु, तपाईँ भन्दाखेरि तपाईँलाई, होइन? मेरो हात, मेरो चाहिँ सोल्डर, मेरो बडी, मेरो स्पाइन, मेरो आँखा, इभन मेरो ओठ, everything it moves to communicate, होइन?
okay.
सो त्यो चाहिँ बेसिकली यसलाई चाहिँ हामी डान्स, ओरिजिनल्ली चाहिँ हामीले यसलाई डान्स भन्छौँ नर्मली, होइन?
नर्मली। ओके।
अब यहाँसम्म कसरी आइपुग्यो त अब डान्स?
यसको हिस्ट्री
किनभने हामीले त नर्मली अहिले त हामी यसरी मुभ गर्ने यतिकैलाई त डान्स भन्दैनौँ।
भन्दैनौँ।
सो डान्स कसरी यहाँसम्म आइपुग्यो भन्दाखेरि जसरी चाहिँ ह्युमन को उत्पत्ति भयो अथवा चाहिँ हामी मानव जाति अथवा चाहिँ कुनै पनि जनावर, होइन, मानव सभ्यताको सुरुवात भयो, सँगसँगै अब I don't know, अब मिथोलोजिकल्ली अर्कै कुरा छ, स्पिरिचुअल्ली अर्कै कुरा छ, होइन, रिलिजनको हिसाबले अर्कै कुरा छ, साइन्सको हिसाबले अर्कै कुरा छ, तर बेसिकली फाउन्डेसनली जुन चाहिँ एक्जिस्टेन्सियल कुरा गर्दाखेरि काहीँ न काहीँ त संसारमा मानिसको उत्पत्ति त पहिलोचोटि भयो होला, होइन?
मानव सभ्यताको सुरु भयो। भयो।
भइसके पछाडि I don't know, अब एकजना भयो, दुईजना भयो, एकैचोटि कि 10जना भयो, होइन, अथवा ग्रुप अफ एउटा देश नै जन्मियो कि we don't know, होइन?
जन्मियो कि
एउटा फ्याक्ट एन्सर त छैन नि त त्यसको अहिलेसम्म।
छैन छैन।
एउटा प्रेडिक्सन, एउटा रिसर्च बेसमा केही डेटाबेसहरू छ, होइन? तर यो एक्ज्याक्टली यही हो अथवा जनावरको रूपमा थियो कि
कुखुरा पहिला कि अन्डा पहिला भनेर भने जस्तो।
त्यस्तै नै छ क्या अहिले पनि, यो एकदमै विरोधाभास कुरा छ। तर एकदमै एक्जिस्टेन्सियली कुरा गर्ने हो भने चाहिँ, त्यसलाई बुझ्ने हो भने चाहिँ कुनै न कुनै ठाउँमा ह्युमनको चाहिँ उत्पत्ति भयो। त्यस पछाडि उसलाई के चाहियो त भन्दाखेरि बेसिक तिनवटा चिज त चाहियो, जुन हामी सबैलाई थाहा छ, घाँस, बाँस, कपास, होइन? त्यसको दौरानमा उसले चाहिँ आफ्नो सर्भाइभल इन्स्टिङ्क्टहरू चाहिँ पैदा गर्न थाल्यो नि त, किनभने उसलाई अब जन्मिसकेपछि त ऊ बढ्नु पऱ्यो, बढ्नको लागि खानु पऱ्यो, भोक लाग्यो, भोक लाग्नको लागि खानु पऱ्यो, होइन? कपासभन्दा पहिला त घाँस आयो, भनेपछि उसले आफ्नो घाँसको लागि गर्ने चाहिँ सङ्घर्ष अथवा चाहिँ त्यसतिर गर्ने मुभमेन्ट, होइन, कति समय एक्लै बाँच्यो होला ऊ, त्यस पछाडि कोही न कोही त भेट्यो नि त, होइन?
आयो।
अहिले चाहिँ हामी कति बिलियन पिपल छौँ संसारभरि, भनेको यहाँसम्म आइपुग्नुको लागि त एउटा जुन सुरुवाती रूपमा आएको ह्युमनले त, मान्छेले त कोही न कोही त उसले पक्कै पनि भेट्यो, होइन? मेल भेट्यो, फिमेल भेट्यो, कति समय मेलसँग बस्यो होला, तर अब जस्तै सृष्टिलाई चलाउनुको लागि त मेल फिमेल माइनस प्लस दुइटै चार्ज हुनु पऱ्यो, भने पछाडि मेबी फिमेलसँग पनि भेट्यो होला, तर उसले त्यो गर्दाखेरि उसले कसरी कम्युनिकेट गर्यो होला त, होइन? उसँग चाहिँ I don't know, अब सुरुमै एट्र्याक्सन भयो अथवा भएन, मेबी 10 चोटि भेट्दाखेरि त्यो चाहिँ उसलाई चाहिँ डिफ्रेन्ट किसिमको एट्र्याक्सन अथवा चाहिँ त्यो एट्याच अथवा चाहिँ त्यो के भन्ने एक किसिमको फ्यामिलियर किसिमको चाहिँ कनेक्सन फिल भयो होला, तब त उसले कम्युनिकेट त गर्यो नि त उसँग, कसरी गर्यो होला त, होइन?
भयो बल्ल।
मेबी आँखाले हेरेर मात्रै गर्यो कि, मेबी बडीको कुनै चाहिँ मुभमेन्टहरू, हात खुट्टा त हल्लिन्थ्यो होला, मेबी पुछार थियो होला हाम्रो, I don't know, होइन? सो मेबी हातले बोलायो होला अथवा उसले केही काम गर्न खोजिरहेको थियो होला, उसले चाहिँ अब एक्लै गर्न नसके पछाडि उसले हेल्प माग्यो होला, कसरी माग्यो होला त? हात चलायो होला अथवा चाहिँ शिरमा यो देखाएर गर्यो होला, हातले देखायो होला, होइन? सो त्यस पछाडि बिस्तारै बिस्तारै उसले अब उनीहरू सँगै भइसके पछाडि त डेफिनेटली उनीहरू फ्यामिली भए, होइन? मेल फिमेल सँगै भइसके पछाडि रिप्रोडक्सन सिस्टमहरू आउन थाल्यो, भनेको चाहिँ फ्यामिलीहरू हुन थाले। फ्यामिली हुने बित्तिकै उसमा के हुन थाल्यो भने कि हामी फ्यामिली हुने बित्तिकै एक किसिमको करुणा, एउटा किसिमको त्यो चाहिँ माया, एक किसिमको चाहिँ त्यो हामी फ्यामिली हौँ भन्ने एक किसिमको एक आत्मीयता, होइन, त्यो एकता हुन थाल्यो नि त।
आत्मीयता हुन्छ।
त्यो भइसके पछाडि बिस्तारै के हुन थाल्यो भन्दाखेरि परिवार भयो। परिवार भइसके पछाडि उनीहरूले के गर्न थाले त भन्दाखेरि अब त्यो टाइममा ढुङ्गे युगमा, होइन, अब रुख थियो थिएन, ढुङ्गे युग भनिन्छ त्यो टाइमलाई, होइन, रुख थियो थिएन, उनीहरूले हतियारहरू बनाउन थाले, होइन। त्यस पछाडि उनीहरू चाहिँ आफ्नो अब किनभने त्यति बेलाको त बेसिक कुरा भनेकै खाना हो नि त, बाँच्नको लागि खानुपर्ने, होइन। तर फ्यामिली चाहिँ अब एकै सबै फ्यामिली चाहिँ एकै ठाउँ बसेर पनि सम्भव थिएन होला, कहिले पहाड चढ्यो होला, कहिले तराई झऱ्यो होला, कहिले खोलातिर गयो होला, हुँदा हुँदै कतिपय फ्यामिलीहरू छुट्टिन थाले, होइन। बिस्तारै उनीहरूले के गर्न थाले भन्दाखेरि ओहो हाम्रो फ्यामिली त छुट्टिन थाल्यो, अब कहाँ भेट्ने त, अब भेटिए पनि दसौँ वर्ष बिसौँ वर्ष पछाडि भेटिएला, तर कसरी कम्युनिकेट गर्ने त उनीहरूसँग भने उनीहरूले चाहिँ बेसिकली एक दुईवटा केही चाहिँ स्नेक्स के अरे सिग्नेचर मुभमेन्टहरू इस्टाब्लिस गर्न थाले, ताकि हामी 10 वर्ष पछाडि भेटियो भने पनि हामी चाहिँ एउटा मुभमेन्ट गरौँ, त्यसले गर्दाखेरि हामी चिनिन्छौँ भन्ने, होइन, त्यो इस्टाब्लिस गर्न थाले बिस्तारै।
यो मुभमेन्ट चाहिँ हाम्रो
होइन? भने पछाडि डान्सको उत्पत्ति अथवा त्यसको चाहिँ मुभमेन्टको चाहिँ उत्पत्ति चाहिँ त्यसरी हुन थाल्यो बिस्तारै बिस्तारै। अब पछि त्यस पछाडि परिवारबाट उनीहरूले चाहिँ होइन परिवारले मात्रै नहुने रहेछ भनेर उनीहरू धेरै झुन्ड मान्छेहरू एक ठाउँमा हुन थाल्यो, त्यसलाई समाज बनियो, समाज बन्न थाल्यो। समाज भइसके पछाडि त्यो समाज चाहिँ अब एउटै समाज हरेक ठाउँमा गएर कुद्दा कुद्दै हिँड्दा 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 ओके यो चाहिँ हाम्रो चाहिँ बस्न लागेको ठाउँ, हामीलाई चाहिँ अनुकूल हुने ठाउँ चाहिँ यो रहेछ भनेर एक ठाउँमा बस्न थाले, एउटा थाकथलो बनाउन थाले। अनि त्यो थाकथलोको आधारमा उनीहरूको जाति चाहिँ इस्टाब्लिस हुन थाल्यो। उनीहरू एक जाति हो, यो ठाउँमा बस्ने चाहिँ एउटा जाति, जाति पनि थिएन पहिला त, सभ्यता भन्ने थियो होइन। त्यस पछाडि बिस्तारै जातिहरू आउन थाल्यो। हुँदै हुँदै त्यसरी चाहिँ तपाईँको एन्सियन्ट डान्स चाहिँ त्यसरी सुरु भयो होइन।
ओके।
जस्तै आफ्नो समाजलाई रिप्रेजेन्ट गर्नको लागि पनि उनीहरूले चाहिँ जस्तै त्यो एउटा चाहिँ स्पेसिफिक ठाउँमा बसिसके पछाडि त्यो स्पेसिफिक ठाउँ जस्तै झर्नाको छेउमा बस्नेहरूको झर्ना जस्तै मुभमेन्ट उनीहरू गर्न थाल्यो होला, खेतीपाती गर्न थाले बिस्तारै बिस्तारै भनेपछि खेतीपातीको मुभमेन्टहरू पनि जोडिन थाल्यो होइन। सो त्यो सबै कुराहरू मुभमेन्टहरू चाहिँ उसको सर्भाइभल इन्स्टिङ्क्टबाट उसले चाहिँ आफ्नो चाहिँ जीवन पद्धतिबाट चाहिँ आएको मुभमेन्टहरूलाई बिस्तारै ओके यो चाहिँ हाम्रो चाहिँ संस्कार रहेछ, संस्कृति रहेछ भन्ने कुराहरू बिस्तारै आउन थाल्यो होइन। भनेको चाहिँ एन्सेन्ट अथवा चाहिँ इथनिक भने पनि अथवा त्यसलाई चाहिँ हाम्रो आदिवासी कला अथवा नृत्य अथवा सङ्गीत भने पनि त्यहाँबाट स्टार्ट भयो
ओके। ओके, जस्तो त्यो त एउटा तरिकाले नसिकिकन नजानिकन अथवा एज एउटा ल्याङ्ग्वेजको रूपमा अथवा सर्टेन सोसाइटीमा कम्युनिकेसनको माध्यमको रूपमा इस्टाब्लिस भएको चिज भयो।
कम्युनिकेसनको माध्यमको रूपमा। हजुर,
यो सिक्नुपर्छ, यो मुभमेन्ट चाहिँ यस्तो हुनुपर्छ भन्ने चिज कुनै समय कालखण्डमा सुरु भएको थियो?
यस्तो छ। त्यस पछाडि नै जब त्यो इथनिक कला होइन त्यसमा डान्स पनि पऱ्यो, बिस्तारै म्युजिकहरू पनि चाहिँ उत्पत्ति हुन थाले। किन सबैभन्दा पहिला त डान्स नै हो, मुभमेन्ट नै हो होइन। म त्यसमा पनि आउँछु किन भनेर।
ओके।
त्यस पछाडि चाहिँ अब ओके यसलाई अलिकति स्ट्रक्चर वे, किन त्यति बेला त सेप पनि थिएन, स्ट्रक्चर पनि थिएन होइन। एउटा चाहिँ बेसिक एउटा भनौँ न बेसिक स्ट्रक्चर थियो होला अथवा यो ठाउँमा बस्नेको यस्तो यस्तो फ्लेभर हुन्छ है भन्ने होइन, उनीहरूले बनाएको पनि होइन, त्यो आफै भएको चिज हो क्या त्यो।
भएको चिज भयो।
अब त्यस पछाडि चाहिँ अब चाहिँ यसलाई चाहिँ एउटा स्ट्रक्चर दिउँ होइन, यसलाई ग्राफ गरौँ अथवा यसलाई चाहिँ अलिकति बाँधेर राखौँ ताकि यो चाहिँ प्रिजर्भ पनि होस्, त्यो चाहिँ हामी चाहिँ स्पेसिफिक यही नै हो भन्ने उनीहरूलाई हुन्छ भन्ने भए पछाडि चाहिँ हाम्रो चाहिँ शास्त्रीय नृत्य भनेको क्लासिकल डान्स अथवा म्युजिकहरू चाहिँ त्यहाँबाट चाहिँ क्रिएसन हुन थाल्यो।
डान्स।
त्यसलाई अलिकति बाँध्दै ओके, त्यो पनि एकैचोटि भएको होइन, वर्षौँ सयौँ वर्ष हजारौँ वर्षको दौरानमा भएको चिज हो नि त त्यो। कसैले एउटा मुभमेन्ट कन्ट्रिब्युट गर्यो होला होइन, कसैले अर्को गर्यो होला, कसैले अर्को वर्षमा अर्को गर्यो होला, कसैले 10 वर्ष पछाडि अर्को गर्यो होला होइन। सो त्यो हुँदा हुँदै शास्त्रीय सङ्गीत अथवा शास्त्रीय डान्समा आयो, विधामा आयो। अनि त्यस पछाडि ओके शास्त्रीय विधा पनि एकदमै स्ट्रक्चर भयो नि त। स्ट्रक्चर यति रुल्स र त्यसको चाहिँ त्यसलाई यति धेरै बाँध्न थाल्यो कि ओके यही हुनुपर्छ होइन, यसको चाहिँ सूत्र हुन्छ, यही सूत्रमै रहेर गर्नुपर्छ। किनभने त्यस पछाडि शास्त्रीय सङ्गीत अथवा शास्त्रीय डान्सलाई चाहिँ धेरै माथि उचाइमा पुर्याएको भनेको त्यति बेलाको समाजमा एउटा न एउटा त लिडर हुनु पर्थ्यो होइन।
पर्थ्यो।
अब त्यो टाइममा भनेको चाहिँ अब दिमागभन्दा पनि बल जसको बढी छ, जसले चाहिँ बढी हैकम जमाउन सक्छ, उनीहरू नै राजा हुन्थे होइन। अब अलिअलि दिमाग पनि त्यस पछाडि चाहिँ युज हुन थाल्यो।
युज हुन्थ्यो।
भनिसके पछाडि उनीहरूलाई अब के चाहियो भन्दाखेरि उनीहरूसँग एम्पावर छ, पुरै राज्य छ, जनता सबै आफ्नो उसमा छ, बसमा छ भनेपछि अब बिस्तारै बिस्तारै सबै कुराले पुग्दै आएपछि उनीहरूलाई विलासिताका कुराहरू पनि चाहियो, मनोरञ्जन चाहियो। भनेपछि अब मेरो दरबारमा चाहिँ अब चाहिँ डान्स गर्ने मान्छे लिएर आऊ, गीत गाउने मान्छे लिएर आऊ। किन त भन्दाखेरि मलाई ऐस आराम चाहियो, मलाई चाहिँ हरेक कुराबाट तनाव छ, इन्टरटेनमेन्ट चाहियो।
इन्टरटेनमेन्ट चाहियो।
त्यसरी चाहिँ जब दरबारबाट चाहिँ क्लासिकल आर्टको चाहिँ अझै के हुन थाल्यो त विस्तार हुन थाल्यो। भनिसकेपछि अब राजाको अगाडि गएर डान्स गर्ने भनिसके पछाडि त definitely they will work harder, better, अझै त्यसलाई सेपमा ल्याएर होइन। अब भुइँमा लडी पर्फेक्ट बनाउनु, पर्फेक्सनतिर लाग्न थाले।
पर्फेक्ट भएर।
भुइँमा लडीबडी गरेर पनि भएन, जेपिटी गाएर पनि भएन होइन।
भएन भएन
राजाको अगाडि आएर चाहिँ ट्वर्किङ गरेर, बेली डान्स गरेर, हिपहप गरेर पनि भएन होइन।
भएन।
त्यो त थिँदै थिएन त्यति बेला होइन। भन्नुको मतलब त्यो किसिमले गरेर पनि भएन। भनिसके पछाडि उनीहरू एकदमै रेस्ट्रिक्टेड अनि अलिकति एकदमै सूत्रबद्ध तरिकाले काम गर्न थाले नि त। सो क्लासिकल डान्स चाहिँ त्यसरी एकदमै बढ्दै बढ्दै गयो, त्यसको क्रेज भनौँ अथवा त्यसको चाहिँ सिकाइ, लर्निङ प्रोसेस, प्र्याक्टिस चाहिँ। त्यस पछाडि जब क्लासिकल पछाडि मोडर्न एरामा आयो होइन, आधुनिक युगमा, त्यस पछाडि आइसकेपछि किनभने अब क्लासिकल डान्स पनि धेरै स्ट्रक्चर भयो नि त, मैले मनले चाहेको कुरा धेरै गर्नै सकिनँ, एक्सप्रेसै गर्न सकिएन, धेरै त्यसमा चाहिँ तपाईँको बेरियरहरू हुन्छ नि त, बन्देजहरू धेरै हुन्छ होइन।
एक्सप्रेसै गर्न मिलेन। बन्देजहरू हुन थाल्यो।
सो त्यस पछाडि के भयो भन्दाखेरि ओके मोडर्न, त्यो मोडर्न पनि कसैले भनेर आएको होइन, त्यो त्यसबाट ब्रेक थ्रु भएर आउँदाखेरि मोडर्न भएको, मोडर्न आर्ट होइन। मोडर्न आर्टमा आइसकेपछि अझै मोडर्न आर्टमा पनि त्यो एक किसिमको त्यसको छुट्टै सिलेबस अथवा त्यसको रेस्ट्रिक्सन त्यसमा पनि, किनभने क्लासिकल डान्सबाट त भर्खर भर्खर अथवा क्लासिकल आर्टबाट त भर्खर भर्खरै छुटेर आएको कुरा हो भनेपछि त्यसमा पनि एकदमै खुलापन, फ्रिडम धेरै कुराहरू भएन। जुन अहिलेको टाइममा छौँ हामी, त्यस पछाडि चाहिँ आयो कन्टेम्पोरेरी आर्ट।
ओके,
किनभने त्यसबाट पनि अझै कन्टेम्पोरेरी आर्ट भनेको चाहिँ यस्तो आर्ट फर्म हो अथवा यस्तो युग हो जहाँनिर चाहिँ हामी जे पनि गर्न पाउँछौँ,
कन्टेम्पोरेरीमा।
आफूलाई मन लागेको इन्स्टिङ्क्टली अथवा चाहिँ इम्पल्स अनुसार होइन, हामीले जे भित्र सोच्छौँ, जे मलाई अहिले जे फिल भइरहेछ म त्यो भन्न सक्छु नि त अहिले, that is contemporary art.
Okay, मलाई त्यो इन्टरटेनमेन्टको कुरा आयो। डान्सलाई नर्मली मान्छेहरूले हेर्ने अथवा बुझ्ने भनेको इन्टरटेनमेन्टका लागि गरिन्छ भन्ने नै बुझिन्छ।
हो।
चाहे बिहे व्रतबन्धमा गर्ने डान्स होस्, चाहे कुनै बारमा नाच्ने नृत्य होस्, अथवा थिएटरमा ड्रामा मार्फत नृत्य देखाउँदा होस्, अथवा सिनेमामा कुनै गीतमा अभिनेत्रीले नाच्दा होस्, जहाँसुकै होस्, कुनै स्टेजमा कसैले पर्फर्मेन्स दिँदा होस्, अथवा कुनै रियालिटी सोमा गएर कम्पिटिसन गर्दा होस्, अथवा भेरियस होइन, जहाँ नाचे पनि त्यहाँनिर चाहिँ इन्टरटेनमेन्ट हो भन्ने नै बुझिन्छ। त्यो राजाहरूले इन्टरटेनमेन्टका रूपमा लिने समय अर्कै थियो, अहिलेको समय अर्कै छ, कहीँ गएर पैसा तिरेर हेर्ने समय अर्कै छ।
हो।
एक्चुअलमा डान्स इन्टरटेनमेन्ट हो कि तपाईँ यसलाई कसरी बुझ्नुहुन्छ? डान्स इन्टरटेनमेन्ट मात्र हो कि अथवा ल्याङ्ग्वेज त हो नै हो, त्यो त त्यो बेसिकली एउटा एक्सप्रेस गर्ने चिज भएको भएर तपाईँका लागि चाहिँ डान्स के हो?
डान्स इन्टरटेनमेन्ट डेफिनेटली हो, किनभने सुरुमै भनेको चाहिँ it's a language, अनि ल्याङ्ग्वेज भनेको चाहिँ जहिले पनि इन्टरटेनिङ हुन्छ।
ओके।
हामी यहाँनिर बोलिरहेछौँ, हामीलाई मजा आइरहेछ, किन भन्दाखेरि हामी एकअर्कालाई बुझ्छौँ, बुझ्ने भाषामा बोलिरहेछौँ। सो डान्स पनि त्यही नै हो। कसैले आफूलाई भन्न मन लागेको कुरा होइन, अब आर्टिस्टले स्टेजमा गएर अथवा कहीँ पनि उसले पर्फर्म गर्ने ठाउँमा भित्र आफूले मनमा लागेको कुरा अथवा म चाहिँ यो हो भन्ने कुरा जब ओरिजिनालिटी देखाउँछ नि, त्यो सबैलाई मनपर्छ होइन।
ओके।
अर्को कुरा भनेको मान्छेले इन्टरटेनमेन्ट कसरी लिन्छ त त्यहाँबाट होइन, एउटा त उसले केही कुरा नयाँ चिज देख्छ अथवा उसले आफ्नो रिफ्लेक्सन देख्छ त्यो आर्टिस्टमा। किनभने हामी मानिस भइसके पछाडि हरेक कुराहरू घटिरहेको हुन्छ हामीभित्र, दुःखको, सुखको, घृणाको, टेन्सन, हरेक कुराहरू भइरहेको हुन्छ। सो त्यो कतै न कतै त्यो आर्टिस्टमा पनि हुन्छ, किनभने ऊ पनि त त्यही परिवेशमा, त्यही सोसाइटीमा बाँचिरहेको मान्छे हो।
सोसाइटीबाट हुन्छ, त्यही परिवेशबाट हो।
भनेपछि एभ्रिथिङ is connected. अनि आफूमा भएको इमोसन चाहिँ हामीले त्यो एक्सप्रेस गर्न नसकिरहेको खण्डमा आफ्नो इमोसन चाहिँ त्यो आर्टिस्टले पोखिदिइरहेको हुन्छ क्या होइन। आफ्नो रिफ्लेक्सन अथवा आफूलाई त्यो के अरे त्यो आर्टिस्टको आँखामा अथवा उसको त्यो प्रेजेन्टेसनमा आफूलाई पाइरहेको हुन्छ मान्छेले एउटा रिफ्लेक्टिभ वेमा। भनेपछि डेफिनेटली उसले आफूले कनेक्ट गर्छ, कनेक्ट हुने बित्तिकै there is entertainment.
Okay, म यो डान्सका अहिले विकास भएका हिपहपदेखि लिएर अरू अन्य थुप्रै डान्सहरू अथवा हरेक के भन्छ सोसाइटीको अथवा हरेक जातिको आफ्नो छुट्टा छुट्टै डान्सहरू पनि छ, त्यसमा पनि आउँछु म। अहिले चाहिँ मलाई ठ्याक्कै कुरा गर्न मन लागिहालेको चाहिँ डान्सरहरू चाहिँ नि सुकेको पात जस्तो क्या, एकदम हलुका देखिन्छन्, फुरुङ्ग उड्छन्, जे पनि गर्न सक्छन्, जुन चिज नन डान्सरले गर्नै सक्दैन। भनेको डान्सरहरू चाहिँ ठ्याक्कै सुकेको पात जस्तै हुन्छन् मैले देख्दाखेरि चाहिँ, अथवा भनौँ कुनै पन्छी जस्तै हुन्छन्, उडिरहेछन्, हलुका क्या उड्न सक्छन्।
हो हो
अब जस्ट नर्मली हामी त उड्न सक्दैन नि त मान्छे, होइन?
हो।
डान्सरहरू चाहिँ त्यस्ता हुन्छन्। कसरी त्यस्तो हुन्छन्? अथवा डान्सरको शरीर चाहिँ किन त्यति धेरै हलुका हुन्छ? लाग्छ कि कान्छी औँलाले बोक्न सकिन्छ।
लाग्छ नि त देख्दा त।
हो।
तपाईँले डान्स गरिरहेको, कन्टेम्पोरेरी डान्स गरिरहेको देख्दा ओहो, यो मान्छेलाई त म कान्छी औँलाले बोकिदिन्छु होला भनेर भने जस्तो लाग्छ नि त।
हो, एट अ पोइन्ट सकिन्छ भने, एट अ पोइन्ट सकिन्छ भने there is chance.
सकिन्छ भने, ओके। होइन, डान्समा अब त्यो कतिवटा डान्सहरू हेरेको छु मैले, त्यो एकदम हलुका तरिकाले मान्छे काँधमा बसिरह, एउटाको काँधमा अर्को बसेर नाचिरहेको हुन्छ, अर्कोको फेरि अर्को, एकदम त्यो भेराइटिज गरिरहेको हुन्छ।
हो।
कसरी हुन्छन्?
यसमा यस्तो छ, दुई तिनवटा फ्याक्टर हुन्छ यसमा। एउटा भनेको त स्ट्रेन्थ। स्ट्रेन्थ कहाँबाट आउने भयो भन्दाखेरि ट्रेनिङ, होइन? Right amount of training, right amount of diet, अनि आफूलाई कसरी पोजिटिभ राख्ने त्यो एनर्जी, होइन?
ओके।
सो स्टडी अथवा ट्रेनिङले नै मानिसलाई चाहिँ एक किसिमको त्यो विधामा पोख्त बनाउँछ, होइन? अब त्यस पछाडि, त्यसको पछाडि अथवा त्यो त्यहाँसम्मको स्ट्रेन्थ अथवा त्यहाँसम्मको चाहिँ कोअर्डिनेसन, त्यसमा पनि कम्युनिकेसनकै कुरा आउँछ फेरि, होइन? दुई पार्टनर अथवा ग्रुप अफ पार्टनर्सको बिचमा कम्युनिकेट त हुनु पऱ्यो नि त, होइन? कम्युनिकेसन भन्ने बित्तिकै बोलीको मात्र कम्युनिकेसन होइन, बडीको कम्युनिकेसन, अन्डरस्ट्यान्डिङको communication, everything, mental, emotional, physical सबै कुरा, होइन? फिजिक्सको कुरा आउँछ त्यहाँनिर, साइन्सको कुरा आउँछ, होइन? जसरी हामीले चाहिँ अब नर्मली भन्ने हो भने म जिममा गएर उठाएँ भने मैले 20 केजीको डम्बल पनि यसरी हातले यसरी चाहिँ सोल्डर प्रेस गर्न मलाई गाह्रो हुन्छ, तर 60 केजीको डान्सरलाई मैले एक हातले माथि उचालिरहेको हुन्छु, होइन?
Exactly.
How it's possible, होइन?
How is this possible? ठ्याक्कै यो के के हुनुपर्छ यसमा जाम्न?
यसमा एउटा चाहिँ टेक्निक हो, होइन? टेक्निक पनि it's directly related to physics, center of gravity भन्छ नि, होइन?
ओके।
जस्तै मैले त्यही चिज चाहिँ यहाँनिर उचालेँ भने मलाई गाह्रो हुन्छ, तर यहाँनिर मेरो बडीको नजिक आएर उचालेँ भने चाहिँ सजिलो हुन्छ नि। Anything far away from the body is heavier than closer to the body, होइन?
Okay.
त्यही भएर हामी पनि कतिपय कुराहरू, जस्तै लाइफमा पनि कतिपय कुराहरू हामी जस्तै हामी साथी साथी बिच, आफ्नै सम्बन्धमा बिचमा पनि झगडाहरू भइरहेको हुन्छ, हरेक कुराहरू भइरहेको हुन्छ, इमोसनल ड्यामेज भनौँ न भइरहेको हुन्छ। त्यही कुरा टाढा हुँदाखेरि त्यसलाई सल्भ गर्न कति गाह्रो हुन्छ, नजिक हुँदाखेरि कति सजिलो हुन्छ। त्यही चिज हो क्या। हामीले जस्तै तपाईँले एउटा एक्सपेरिमेन्ट गर्नु भने 5 केजीको केही सामान तपाईँले यसरी उचाल्नु भयो र यहाँ ल्याएर उचाल्नु भयो भने तपाईँलाई कुन चाहिँ हल्का हुन्छ? Definitely closer to the body, होइन?
क्लोजमा।
सो एउटा ट्रेन डान्सरले चाहिँ, एउटा एजुकेटेड डान्सरले चाहिँ त्यो कुरा जानेको हुन्छ, उसलाई चाहिँ कुन प्लेसमेन्टमा चाहिँ कुन किसिमको मुभमेन्ट चाहिँ गर्दाखेरि एफिसियन्ट हुन्छ भनेको एफर्टलेस हुन्छ, देखिन्छ पनि हुन्छ पनि, त्यो कुरा उसले जानेको हुन्छ, होइन? अनि त्यो कहाँबाट आउँछ त भन्दाखेरि ट्रेनिङबाटै आउँछ।
ठ्याक्कै टेक्निक के हुन्छ यसमा?
मैले त्यही भने नि, सेन्टर अफ ग्राभिटी र टाइमिङ, स्विट स्पट भन्ने हुन्छ क्या एउटा।
ओके, भनेको त्यतिमै हुन्छ।
स्विट स्पट भनेको त्यतिमै हुन्छ।
अरू अरू केही चिज के ट्रेनिङका प्रोसेसहरू कस्तो हुन्छन्?
अब त्यो भनेको रिजल्ट हो, त्यसको प्रोसेस त धेरै लामो हुन्छ नि। तपाईँले चाहिँ वर्षौँसम्म ट्रेनिङ गर्नु पऱ्यो, त्यसलाई चाहिँ त्यसको पहिला चाहिँ मेकानिजम बुझ्नु पऱ्यो, तपाईँको बडीले how it functions भन्ने कुरा। त्यही भएर त डान्सरहरूले चाहिँ आफ्नो ह्युमन मेकानिजम अथवा हाम्रो बडीको बारेमा, सिस्टमको बारेमा जान्नु एकदमै जरुरी छ, होइन? यसरी हेर्दाखेरि त्यो डक्टरको काम हो नि सबै ह्युमन मेकानिजम पढ्ने त, हामीले किन पढ्ने भन्ने।
ओके।
तर त्यसको चाहिँ पढाइ अथवा त्यसको प्रोसेस चाहिँ लामो ठुलो हुन्छ, तर त्यसको देखिने रिजल्ट चाहिँ एउटा लिफ्टमै सकिन्छ फेरि।
हो।
तर होइन, हिजो अस्ति मैले एकजना एथलेटको एउटा मैले त्यो ओलम्पिक्सको न्युज पढिरहेको थिएँ क्या, होइन? उसले चाहिँ $2 मिलियन कति जिताएको थियो, अनि खोइ के उहाँ फर्स्ट कतिवटा मेडल फर्स्ट ल्याउनु भएको थियो, दुई तिनवटा कतिवटा, तर त्यति 2 सेकेन्ड कुदेर स्प्रिन्ट गरेर ल्याएको मेडल हो नि त। तर त्यो के अरे 2 मिनट होइन, 2 मिनट कुद्नको लागि त उसले त 20 वर्ष ट्रेनिङ गरेको छ नि त। 20 वर्षको ट्रेनिङ पछाडि नै उसले त्यो 2 मिनटमा चाहिँ आफूलाई स्वर्ण पदक जितायो भन्ने त्यही नै प्रोसेस हो क्या। त्यति लामो प्रोसेस हुन्छ नि त, होइन? तपाईँले चाहिँ एनाटोमी बुझ्नु पऱ्यो, तपाईँको जोइन्ट सिस्टम, मसलले कसरी काम गर्छ सबै बुझ्नु पऱ्यो। त्यस पछाडि नै तपाईँले त्यो टेक्निक सबै बुझिसके पछाडि इम्प्लिमेन्ट गर्नलाई सजिलो भयो।
भनेको डान्सरले त्यो सबै चिज बुझेकै हुन्छन्?
बुझ्नु राम्रो, सबैले बुझेका हुँदैनन् तर बुझ्नु राम्रो हो।
ए, बुझ्नु राम्रो।
जस्तै म यसमा अब जोडेर अलिकति टपिक सँगै रिलेटेड तर अलिकति म बाहिर पनि गएँ।
ओके।
डान्स चाहिँ मैले अघि भने नि एज अ ल्याङ्ग्वेज हो, होइन? डान्स चाहिँ म भन्छु पहिलो ल्याङ्ग्वेज, प्राइमरी ल्याङ्ग्वेज भने नि मैले अघि, कसरी भन्ने कुरा म तपाईँलाई भन्छु है। अनि त्यस पछाडि हामी I think यो टपिकमा जम्प गर्दाखेरि अझै सजिलो हुन्छ होला।
ओके ओके, हुन्छ हुन्छ।
सो हाम्रो बडीमा हेरौँ है त, सङ्गीत धेरै पछाडि आएको कुरा हो, म्युजिक होइन, गीत धेरै पछाडि आएको कुरा हो, पोएट्रीहरू त झन् अझै धेरै पछाडि आएको कुरा हो।
ह्युमनको फर्स्ट ल्याङ्ग्वेज नै अघि हामीले भनेको इतिहासको कुरो अथवा चाहिँ त्यो सुरुवाती टाइमको कुरा, जसरी चाहिँ उत्पत्तिको कुरा भयो नि, होइन, ओरिजिनको कुरा। सो त्यति बेलादेखि त्यसरी मुभमेन्ट सुरु भयो। अब हाम्रो बडीमा जाउँ है त। बडीमा जाँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँको, मैले अहिले यसरी बोलिरहेको छु नि, अहिले त यो नेपाली ल्याङ्ग्वेज हामीले धेरै पछाडि सिकेको ल्याङ्ग्वेज हो, होइन। त्योभन्दा अगाडि हा हा who who केही थियो होला सायद, होइन। त्योभन्दा अगाडि हा हा who who पनि जान्थेन होला सायद, ह मात्रै हुन्थ्यो होला, होइन। तर त्यति निस्किनको लागि पनि भोइस भनेको के हो भन्दाखेरि चाहिँ हावा, होइन। हाम्रो चाहिँ डायफ्राम, शरीरमा डायफ्राम छ, हाम्रो लङ्स छ, त्यसले प्रेस गरेर चाहिँ हावा निस्किँदाखेरि तपाईँको रुद्रघन्टीमा चाहिँ आएर तरङ्ग पैदा हुन्छ।
पैदा हुन्छ।
त्यस पछाडि तपाईँको भोइसमा त्यो चाहिँ कन्भर्ट हुन्छ, त्यस पछाडि तपाईँले सुन्न सक्नुहुन्छ, होइन।
यस।
एउटा एयर मात्रै हो नि त, एउटा एयर मोलिकुल्स मात्रै हो नि त भोइस भनेको त। तर त्यो भोइस निकाल्नको लागि पनि तपाईँले डान्सै गर्नुपर्छ क्या, होइन। तपाईँको यहाँ सास, भोइस निस्किनको लागि के चाहियो भन्दाखेरि हामीलाई सास चाहियो।
चाहियो।
सास चाहिँ फाल्नको लागि के चाहियो भन्दाखेरि हामीलाई चाहिँ शरीरमा मुभमेन्ट हुनु पऱ्यो नि त। तपाईँको डायफ्राममा चाहिँ तपाईँको चाहिँ प्रेस हुनु पऱ्यो, होइन, कन्ट्र्याक्सन हुनु पऱ्यो। कन्ट्र्याक्सन भइसकेपछि त्यसले हावा फाल्छ, हावा फालिसके पछाडि यहाँनिर कम्पन हुन्छ, कम्पन भइसके पछाडि तपाईँको चाहिँ
यता भित्रभित्र पनि डान्स भइरहेको हुन्छ।
आवाज निस्किन्छ, होइन। पस्दाखेरि पनि त्यही हो, तपाईँले पहिला चाहिँ यसमा एयर खाली गर्नु पऱ्यो स्पेस, अनि मात्रै सासभित्र जाने हो नि त। पहिला सास गएर अनि एकछिन म कम्प्रेस भएर बस्छु, अनि त आफ्नो खाली गर है एकछिन पछाडि भनेर त पेटलाई भन्दाखेरि नि त पेटले पहिला मान्दैन नि त।
मान्दैन।
It's a human mechanism, होइन। सो जहीँ पनि पहिला चाहिँ मुभमेन्ट हुन्छ, त्यस पछाडि मात्रै हावा। जस्तै हामीले हावा चल्दाखेरि हावा चलेर रुख हल्लियो, त्यस पछाडि चाहिँ साउन्ड आयो भनेर भनिरहेको हुन्छ नि, के अरे साउन्ड आयो, त्यस पछाडि चाहिँ मुभमेन्ट, हावा चल्यो त्यस पछाडि मुभमेन्ट भयो भनिरहेको हुन्छ नि। तर पहिला मुभमेन्ट हो अनि मात्रै हावा हो क्या तपाईँको, अनि त्यस पछाडि मात्रै आवाज हो, होइन। जस्तै कुनै पनि रुख हल्लिनको लागि अथवा पात हल्लिनको लागि त त्यहाँनिर हावा आउनु पऱ्यो। हावा त्यहाँनिर बेसरी आउनको लागि के गर्नु पऱ्यो त भन्दाखेरि हावाहुरी चल्नु पऱ्यो। हावाहुरी चल्नुको लागि पनि त कुनै ठाउँमा चाहिँ त्यो खाली भएको अवस्थामा अर्को ठाउँबाट हावा त त्यहाँनिर मुभ गरेरै आउनु पऱ्यो नि त। त्यो मुभमेन्ट अलरेडी ह्यापेन्ड there. त्यस पछाडि हावा आयो, हावा आइसके पछाडि रुख हल्लियो है, पातहरू ठोकियो, त्यस पछाडि मात्रै आवाज निस्क्यो नि त।
Okay.
So it's a primary language.
बडीको बारेमा चाहिँ के के बुझ्नुपर्छ एउटा डान्सरले?
बडीको बारेमा त धेरै कुरा बुझेको राम्रो, होइन।
जस्तै कि
बेसिक कुराहरू पनि अब तपाईँलाई म अझै मुभमेन्ट कसरी चाहिँ क्रिएट हुन्छ बडीमा।
क्रिएट हुन्छ एउटा डान्सरको लागि है। जस्तो नर्मली मैले गर्ने मुभमेन्ट त फरक भइहाल्यो, जस्तो तपाईँले भनिहाल्नुभयो, जस्तो मैले यसो गरिरहेको छु यो पनि मुभमेन्टै भइहाल्यो, यो पनि समाउ तपाईँले भनेअनुसार त यो मैले गरिरहेको हरेक चिज डान्स भयो।
हो।
तर एउटा डान्सर जो डान्सरै हो, उसको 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 जबै डान्स हो, उसको बडीको कुरा होइन, उसले के के बुझ्नुपर्छ?
मैले भने नि डान्स हुनको लागि पहिला मुभमेन्ट बुझ्नु पऱ्यो नि त। किनभने अहिले हामीले भनिआएको जुन कथित डान्सहरू छ, जति पनि फर्महरू छ, होइन, डिफ्रेन्ट। अहिले त इभन हामी डान्सरलाई पनि थाहा हुँदैन के के फर्म आइसकेको छ, कति स्टडी गर्ने साध्य नै हुँदैन त्यो, होइन। इभन डान्सभित्र पनि हरेक विधाहरू छ, हरेक विधामध्ये एउटा विधालाई लिएर स्टडी गर्दा पनि जुनीभरिमा पनि सकिँदैन खासमा भन्ने हो भने, होइन। तर त्यो भनेको त अहिले आएको हो नि त, त्यो धेरै पछाडि आएको कुरा हो नि त। तर त्यो चाहिँ कसरी भयो त, पहिला त्यसको मेकानिजम, ह्युमन मेकानिजम बुझ्यौँ भने त्यस पछाडि त्यसलाई बुझ्न सजिलो हुन्छ जस्तो लाग्छ, होइन। जस्तै मैले एउटा सिम्पल यो मुभमेन्ट गरेँ अरे, तल र माथि हात, होइन। नर्मली के भइरहेछ भन्दाखेरि म हात हल्लाइरहेको छु नि, तर यो हात केले हल्लायो त, होइन?
ओके।
हात भनेको त मेरो डेफिनेटली मसलले हल्लाएको, मसलले चाहिँ बोनलाई सपोर्ट गरेको छ अथवा बोनलाई तान्छ अथवा चाहिँ हाम्रो नसाले चाहिँ त्यसलाई तान्छ, त्यस पछाडि यो मसल हल्लिन्छ, के अरे मुभमेन्ट हुन्छ।
हो।
तर त्योभन्दा माइक्रो लेभलमा गयो भने चाहिँ जस्तै मसल चाहिँ कसरी हल्लिन्छ त, मसल चाहिँ कसरी कन्ट्र्याक्सन एन्ड रिलिज हो नि त, यो कन्ट्र्याक्सन भयो रिलिज भयो, होइन। त्यो चाहिँ कसरी भयो त भन्दाखेरि मसलभन्दा भित्र मसल चाहिँ केले बनेको हुन्छ त भन्दाखेरि मसल फाइबरहरूले बनेको हुन्छ, होइन। तपाईँले मसललाई काटेर हेर्नुभयो भने इभन हामीले त्यो चिकन खाने बेलामा हेर्छौँ नि, त्यो रेसा रेसा देखिन्छ नि, त्यो मसल फाइबरहरू हो क्या, होइन। अनि मसल फाइबरभन्दा पनि भित्र चाहिँ के हुन्छ भन्दाखेरि मायोफाइब्रिल भन्छ, त्यसको अझै सूक्ष्म रूप, होइन। मायोफाइब्रिलभित्र पनि तपाईँको के हुन्छ भने सार्कोमेयर भन्ने एउटा चाहिँ तपाईँको डिपार्ट हुन्छ, त्यो डिपार्टभित्र पनि दुईवटा पार्ट हुन्छ, एउटा प्रोटिन मोलिकुल्सहरू हुन्छ दुईवटा, होइन। एउटा चाहिँ एक्टिन भन्छ, एउटा मायोसिन भन्छ है।
एक्टिन र मायोसिन भनेको चाहिँ प्रोटिन मोलिकुल्सहरू हो। यिनीहरू चाहिँ स्लाइडिङ के अरे स्लाइडिङ फिलामेन्ट थियोरी भन्छ क्या त्यसलाई चाहिँ। जस्तै तपाईँको चाहिँ एक्टिन चाहिँ यसरी पातलो पातलो लाइनमा हुन्छ, प्रोटिन मोलिकुल्सहरू है यो चाहिँ होइन। त्यसपछि बिचमा चाहिँ मोटो रूपमा चाहिँ मायोसिन बसेको हुन्छ। जसरी यसरी भनौँ न, यो एक्टिन भयो दुईवटा, त्यसको बिचमा चाहिँ मायोसिन यसरी बसेको हुन्छ। अब के हुन्छ त भन्दाखेरि मायोसिनको चाहिँ टुप्पोमा चाहिँ यसरी चाहिँ धागो अथवा रेसा निस्केको हुन्छ, त्यसलाई चाहिँ मायोसिन हेड भनिन्छ त्यसलाई है। अब मायोसिन हेडले के काम गर्छ त भन्दाखेरि जब हाम्रो चाहिँ केही कुरा हामीले गर्नु पऱ्यो अथवा मैले हातमाथि उचाल्नु पऱ्यो भने ब्रेनले के गर्छ त, न्युरो ट्रान्समिट गरेर चाहिँ न्युरो जङ्सनमा चाहिँ त्यसले चाहिँ इन्फर्मेसन पठाउँछ कि तैँले हात उठाउनुपर्छ भनेर होइन। अब त्यो कहाँनिर जान्छ त भन्दाखेरि त्यो सार्कोमेयरको त्यो डिपार्टमा जान्छ है। त्यसमा ट्रान्समिट, त्यसको मेकानिजम एकदमै भास्ट छ, तर बेसिकली भन्दाखेरि त्यस पछाडि के गर्छ त भन्दाखेरि त्यहाँ एटिपी रिलिज हुन्छ जब होइन, एटिपी रिलिज भइसके पछाडि चाहिँ के गर्छ त भन्दाखेरि मायोसिनले अथवा त्यहाँको क्याल्सियमको चाहिँ तपाईँको प्रेजेन्समा चाहिँ मायोसिनले चाहिँ एक्टिनसँग चाहिँ उसले चाहिँ सहकार्य गर्न थाल्छ, भनेको उसलाई भेट्न जान्छ त्यहाँनिर। त्यस पछाडि त्यो प्रोटिन अथवा त्यो चाहिँ एनर्जी त्यहाँनिर युटिलाइज हुन्छ, भनेपछि एनर्जी एउटा एमाउन्ट अफ एनर्जी त्यहाँनिर सकियो होइन। जस्तै हामीले काम धेरै गरिसकेपछि, रिपिटेडली गरेपछि हामी थाक्छौँ नि, त्यो एनर्जी सोर्स त्यहाँनिर पुगिसकेपछि त्यो रिलिज हुन्छ क्या त्यहाँनिर होइन। त्यो चाहिँ एक्सपोज भइसक्यो, रिलिज भयो। जब त्यसले मायोसिनले एक्टिनलाई छोएर तपाईँले चाहिँ कनेक्ट भइसकेपछि यसरी तान्छ फेरि।
ओके।
त्यो तान्नु भनेको चाहिँ एकदमै माइक्रो लेभलको, हामीले माइक्रोस्कोपबाट हेर्दा मात्रै देखिन्छ त्यो मुभमेन्ट चाहिँ होइन। सार्कोमियरभित्र एक्टिन र मायोसिनको समायोजनमा चाहिँ त्यो मुभमेन्ट हुन्छ, कन्ट्र्याक्सन हुन्छ, फेरि रिलिज हुन्छ, फेरि जान्छ, कन्ट्र्याक्सन हुन्छ, रिलिज, जबसम्म आवश्यक पर्छ। त्यस पछाडि मायोफाइब्रिल मुभ हुन्छ, त्यस पछाडि मसल फाइबर मुभ हुन्छ, अनि हाम्रो मसल मुभ हुन्छ। त्यस पछाडि हामीले के देख्छौँ त भन्दाखेरि पुरै होल एउटा डिपार्ट मुभ भएको देख्छौँ, अनि चाहिँ होल सिङ्गो बडी मुभ हुन्छ। सो एटलिस्ट त्यतिकोसम्मको बेसिक अन्डरस्ट्यान्डिङ अथवा चाहिँ त्यो बेसिक मेकानिजम चाहिँ हामीले जान्न जरुरी छ।
ओके।
अब यसमा अर्को कुरा एड गर्दा के हो भन्दाखेरि शरीरले त हामीले खाएको कुरालाई अथवा हामीले लिएको कुरालाई त्यसले चाहिँ भनेको त्यो चाहिँ केमिकल एनर्जी भयो नि त, त्यो त खाएको कुराहरू भयो क्या, अथवा हाम्रो इभन इमोसन पनि केमिकल एनर्जी भयो, त्यसलाई चाहिँ मेकानिकल एनर्जीमा कन्भर्ट गर्ने हो नि त। जस्तै पेट्रोल लाउँदाखेरि चाहिँ त्यो पेट्रोल त केमिकल भयो, त्यसले मेकानिजम एनर्जीमा चाहिँ मेकानिकल एनर्जीमा कन्भर्ट गरेर नि गाडी कुद्ने हो, पेट्रोल आफै त कुद्दैन होइन। सो त्यस्तै, तर अब गाडीमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको पेट्रोल गाडीमा पेट्रोलै मात्रै हुन्छ, पेट्रोल इन्जिनै मात्रै हुन्छ, डिजेल गाडीमा डिजेल इन्जिन हुन्छ होइन, अथवा अहिले त हाइब्रिड निस्किएको छ। अनि तर हाम्रो बडी चाहिँ के हो भन्दाखेरि एकदमै मल्टिफङ्सनल सोफिस्टिकेटेड हाइब्रिड मेसिन हो। त्यहाँनिर चाहिँ एउटा स्पेसिफिक एउटा एनर्जी भन्ने हुँदैन क्या, कार्बोहाइड्रेट गए पनि, के अरे क्याल्सियम गए पनि, प्रोटिन गए पनि, त्यो सबै एनर्जीमै कन्भर्ट हुने हो होइन। मेकानिकल एनर्जीमा कन्भर्ट भएर हामी मुभ गर्न सक्छौँ होइन। अब त्यो चिज कस्तो छ भन्दाखेरि अब इमोसन हामीलाई जस्तै रिस उठ्यो अरे, ब्रेनले त के गर्ने, उसले त इन्फर्मेसन पास मात्रै गराउने हो नि त त्यहाँनिर। अब अरू कुरा त सबै मसलले गर्ने हो, त्यहाँनिर त्यो जुन भित्रको फङ्सन छ एक्टिन र मायोसिनले गर्ने हो। अब जस्तै तपाईँलाई रिस उठ्यो भने उसले त्यही किसिमको केमिकल एनर्जी पठाउँछ र त्यसलाई कन्भर्ट गरेर उसले त्यही किसिमको चाहिँ मुभमेन्ट प्रड्युस गर्छ बडी। तपाईँलाई रिस उठ्यो भने के हुन्छ, डिफ्रेन्ट किसिमको एनर्जी आउँछ, डिफ्रेन्ट किसिमको मुभमेन्ट प्रड्युस हुन्छ नि त। तपाईँलाई खुसीको इन्फर्मेसन पठायो ब्रेनले भने तपाईँको बडी नै अर्कै रियाक्सन, अर्कै अर्कै तरिकाले रियाक्ट गर्छ। तपाईँलाई चाहिँ दुःख लाग्यो भने बडीको पोस्चरै अर्कै भएर जान्छ। तर त्यो पोस्चर अर्को हुनु भनेको के हो त, माइक्रो लेभलमा तपाईँको चाहिँ मुभमेन्ट नै भइरहेको हो नि त भित्र। सो त्यो कुरालाई बुझ्न सकियो भने चाहिँ इभन एभ्री डान्सर आर्टिस्टले के गर्न सक्छ त भन्दाखेरि, के गर्नमा हेल्प हुन्छ त भन्दाखेरि कुन इमोसनमा हामीले कुन बडी पार्टलाई अथवा कुन फङ्सनालिटीलाई चाहिँ हामीले युटिलाइज गर्ने हो, सो that तपाईँको मुभमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि क्लियर हुन्छ, तपाईँले भन्न खोजिएको कुरा चाहिँ मजाले बुझ्छ होइन। त्यो भनेको चाहिँ तपाईँले नेपाली भाषा राम्ररी जान्नुभयो भने नेपाली बुझ्ने मान्छेले तपाईँलाई कम्युनिकेट गर्न सक्छ। इङ्ग्लिस भाषा राम्ररी तपाईँले चाहिँ अङ्ग्रेजी भाषा राम्ररी जान्नुभएको छ भने राम्ररी कम्युनिकेट गर्न सक्नुहुन्छ। तपाईँले भन्न खोज्नुभएको कुरा पनि मजाले भन्न सक्नुहुन्छ, बुझ्नेले पनि मजाले बुझिन्छ।
हो।
अनि त्यो अर्ध ज्ञान जब तपाईँले चाहिँ आधी हामी हुन्छ नि, अब इङ्ग्लिस पनि राम्रो पनि जाने हुँदैन, हिन्दी पनि दोनो सिङ्गडा इधर आ भने जस्तो होइन। अनि त्यो हाफ नलेज भएर त्यो डान्सरलाई चाहिँ त्यो डान्सको बारेमा, ह्युमन मेकानिजमको बारेमा चाहिँ नलेज राम्ररी भएन भने चाहिँ उसले भन्न खोजेको कुरा देखाउन सक्दैन। हामीलाई बोरिङ लाग्छ नि कसैको डान्स हेर्दा हेर्दै, किन त भन्दाखेरि उसले त्यो चिज मजाले जानेकै छैन।
ओके।
कसैमा चाहिँ स्वतस्फूर्त रूपमा आउँछ त्यो एक्सप्रेसन भन्ने कुरा, मुभमेन्टहरू, त्यो चाहिँ गड गिफ्टेड जस्तै हुन्छ, इनबर्न हुन्छ नि कसैमा चाहिँ।
अब कसैले सिक्नुपर्छ, तर मेकानिजमको कुरा, त्यसको त्यो बारेको इन्फर्मेसन त हामीले पढ्नै पऱ्यो नि त, सिक्नै पऱ्यो।
तपाईँले सुशान्त खत्रीको डान्स हेर्नु भएको छ?
हेर्छु म।
उहाँको डान्स के हो, यो कुन प्रकारको डान्स हो भनेर त्यो उहाँको म बेला बेलामा कमेन्ट्स पनि देखिरहेको हुन्छु कि मलाई के होला यो डान्स, बुझ्दै बुझ्दैनौँ हामीले यार, कि हामीले मात्र नबुझेको हो कि भने जस्तो।
यस्तो छ अहिलेको।
अनि कमेन्टहरू चाहिँ कसैले बुझ्या हुँदैनन्, यो के प्रकारको डान्स हो भन्छन्। भन्न खोजेको उहाँले गरेको चिज केही डिफ्रेन्ट हो थाहा छ, तर बुझिन के गरेको होला यो भनेर भने जस्तो
तपाईँलाई मैले एउटा तपाईँले उहाँको डान्स हेर्नुहुन्छ, तपाईँलाई उहाँको डान्स हेरिरहँदाखेरि मनमा रमाइलो लाग्छ कि अथवा रिस उठ्छ कि अथवा कन्फ्युज हुन्छ कि के हुन्छ?
हो देखिरहेको हुन्छु।
तपाईँलाई रमाइलो लाग्छ एकछिन,
सबैभन्दा बेसी चाहिँ के हुन्छ भने इन्टरटेन नै गरिन्छ उहाँको डान्सबाट।
इन्टरटेन गरिन्छ। हो
अनि बेला बेलामा कन्फ्युजन चाहिँ किन हुन्छ भने के भनिरह हो भने जस्तो, तर त्यही हो अब के चाहिँ होला त यो भने जस्तो चाहिँ बढी कौतूहलता चाहिँ।
हो, ओके। उहाँले गरेको डान्स हेरेर तपाईँ चाहिँ इन्टरटेन्ड हुनुभयो, तपाईँलाई मजा लाग्यो भने सकियो क्या, सकियो होइन।
सकियो।
किनभने एटलिस्ट मलाई केही क्षणको लागि भए त इन्टरटेनमेन्ट अथवा मलाई पिस अफ माइन्ड अथवा मलाई खुसी त बनायो होइन। किनभने चाहिँ he is able to communicate with you. उसले के भन्न खोजिरहेको भन्दाखेरि पनि होइन, केही न केही न केही त तपाईँलाई मनमा छोयो, केही न केही त तपाईँले रिलेट भएर न तपाईँले खुसी मान्नु, नभए त ए के बोरिङ गरेर भने तपाईँले स्किप गरिहाल्नुहुन्छ नि होइन। अहिले 15 सेकेन्ड्स रिल्सको जमानामा तपाईँले यत्तिकै के अरे स्किप गरिहाल्नुहुन्छ नि होइन। तर अब यता चाहिँ स्ट्रक्चरको रूपमा हेर्ने हो भने चाहिँ लिरिकल डान्स गर्नुहुन्छ उहाँले।
ए ओके,
लिरिकल भनिन्छ फर्मको फर्ममा गयौँ भने चाहिँ अब त्यो धेरै छ, लिरिकल छ, हिपहप छ, कन्टेम्पोरेरी, जाज, क्लासिकल।
शब्दहरूमा म्युजिकलाई बेस बनाउने कि लिरिक्सलाई बेस बनाउने?
लिरिकल भन्ने बित्तिकै तपाईँको लिरिक्समा आइहाल्यो नि। अब उहाँसँग चाहिँ यस्तो किसिमको एउटा चाहिँ त्यो ट्यालेन्ट छ कि हरेक म्युजिक सानो सानो माइक्रो बिट, सब बिटहरूलाई पनि पक्रिने र लिरिक्सलाई पनि चाहिँ के भन्ने त्यसलाई द्वार्थी भन्छ नि होइन, द्वार्थी नै भन्छ नि होइन, दुई अर्को अर्थ लगाएर अथवा चाहिँ अलिकति कमिक रूपमा अलिकति चाहिँ त्यसलाई ह्युमर जोडेर चाहिँ गर्ने एउटा ट्यालेन्ट छ उहाँसँग होइन।
ए ओके, ओके, ए ओके।
मलाई एकदमै, म एकदमै एडमायर गर्छु त्यो उहाँको ट्यालेन्टको।
त्यस्तो डान्सरहरू हुनुहुन्न हो, कम हुनुहुन्छ हो?
छन् कति, तर अब कति सोसियल मिडियामा आएको छन्, कति छैनन् होइन, धेरै छन् अरू पनि।
छैन। ओके।
तर जे होस् अब किनभने हामीले चिनिरहेको नन फेस भएको हुनाले जे होस् मलाई चाहिँ मजा लाग्छ होइन। अब मानिसको सबैको आफ्नो पाटो हुन्छ, आफ्नो चाहिँ विभिन्न त्यसको आयामहरू हुन्छ, त्यसलाई छोडेर हेर्ने हो भने उहाँको डान्सलाई मात्रै हेर्ने हो भने चाहिँ एकदमै इन्टरटेनिङ, एकदम राम्रो छ।
ओके, तपाईँले चाहिँ विशेष त कन्टेम्पोररी डान्स गर्नुहुन्छ, तपाईँको सिकाइ पनि त्यही भयो, भोगाइ पनि त्यही भयो र गराइ पनि मेबी त्यही नै भइरहेको छ। अनि यो विधालाई पनि अलिकति बुझौँ न, यो कस्तो विधा हो यो चाहिँ? यो अघि हुन त अघि सर्टेन चिजहरू भनिसक्नु भएको छ तपाईँले अझ गहिराइमा। यो मैले चाहिँ तपाईँलाई डान्सिङ स्टार्समा पनि
डान्सिङ स्टार्स नेपाल।
हेरेको, अनि अरू प्लेटफर्महरूमा पनि देख्दाखेरि चाहिँ अनि त्यो डान्सको पनि फरक छ। हुन त अहिले एकदम ट्रेन्ड गरिरहेको छ यो डान्स, मेबी धेरै देखिरहेको हुन्छ यो फर्मको डान्सहरू। यो चाहिँ के हो यसै, यो चाहिँ कस्तो कस्तो प्रकारको विधा हो यो?
यस्तो छ, कन्टेम्पोरेरी डान्सलाई बुझ्नुभन्दा पहिला हामीले कन्टेम्पोरेरी वर्डलाई बुझ्नु जरुरी छ। कन्टेम्पोरेरी भन्ने बित्तिकै एट the time भन्ने बुझिन्छ, भनेको समकालीन भन्ने बुझिन्छ।
समकालीन भन्ने बुझिन्छ हो।
भनेको त्यो कालखण्डमा गरिएको कुनै पनि काम कन्टेम्पोरेरी हुन जान्छ होइन। कन्टेम्पोरेरी शब्द चाहिँ खास पहिला लगभग लगभग तपाईँको 15th सेन्चुरीतिर उत्पत्ति भएको शब्द हो। शब्द चाहिँ है, यो चाहिँ कन्टेम्पोरेरी शब्द थिएन सुरुमा।
ओके।
सुरुमा कन्टेम्पोरेरियस भने चाहिँ मेडिभियल ल्याटिन ल्याङ्ग्वेजबाट चाहिँ बरो भएर आएको शब्द हो यो।
ओके।
पछाडि मात्रै भनेको त्यो टाइममा टेम्पस भनेको टाइम, कन भनेको चाहिँ त्यो समयको भन्ने बुझिन्छ, भनेको समकालीन त्यो समयमा घटिरहेको। जस्तै तपाईँ र म कन्टेम्पोरेरी हो कि एकअर्कामा, भनेको मेरो कालखण्डमा तपाईँ पनि जिरहनु भएको छ नि त, हामी एकअर्काको कन्टेम्पोरेरी हो। त्यसरी चाहिँ यसलाई बुझिन्थ्यो, त्यो रूपमा यसलाई युज गरिन्थ्यो पहिला। त्यस पछाडि जब चाहिँ तपाईँको 20th century around 90देखि 20th सेन्चुरीमा चाहिँ जाँदै गर्दाखेरि त्यो बिचमा चाहिँ क्लासिकल डान्सहरू एकदमै इमर्ज भएर आयो नि त। अनि त्यस पछाडि क्लासिकल डान्सबाट चाहिँ अब कन्टेम्पोरेरी आएको भनेको चाहिँ तपाईँको क्लासिकल डान्सको पनि वेस्टर्न डान्स फर्म ब्याले होइन, ब्याले चाहिँ रेस्ट्रिक्टेड एकदमै अब राजघरानामा गरिने होइन, रोयल डान्स फर्म भएकोले गर्दाखेरि त्यसबाट चाहिँ ओके मलाई चाहिँ अब यो कपाल सपाल बाँधेर पनि डान्स गर्नु छैन, पोइन्ट सुज लगाएर खुट्टा दुखाइ दुखाइ पनि मलाई डान्स गर्नु छैन, सक्स पनि लाउन मन छैन मलाई, म चाहिँ बेयरफुट म चाहिँ के अरे स्टुडियोमा अथवा चाहिँ फ्लोरमा चाहिँ म मेरो खाली के अरे स्किनले चाहिँ म टच गरेर त्यो फिल गर्न चाहन्छु। म टाइट एकदमै त्यो मलाई गाह्रो हुने खालको लुगा पनि लाउन चाहन्न, म फ्रिली लुगा लगाएर चाहिँ म डान्स गर्न चाहन्छु भनेर चाहिँ मदर अफ डान्स अथवा मदर अफ कन्टेम्पोरेरी डान्स पनि भनिन्छ, मदर अफ मोडर्न डान्स पनि भन्छ। इजाडोरा डङ्कन भन्ने अमेरिकन डान्सर हुनुहुन्छ, उहाँले चाहिँ रिभेलिन रूपमा चाहिँ यसलाई चाहिँ ब्रेक थ्रु गरेर चाहिँ मोडर्न डान्समा आयो।
ए ओके।
अब मोडर्न एरा चल्यो नि त धेरै टाइमसम्म। अनि त्यस पछाडि अझै त्यस पछाडि मार्था ग्राम आउनुभयो होइन, उहाँलाई पनि मदर अफ कन्टेम्पोरेरी डान्स भनिन्छ होइन। उहाँले पनि अझै त्यसमा कन्ट्रिब्युट गर्दै गर्दै हुँदै हुँदै चाहिँ बिस्तारै यो कन्टेम्पोरेरी डान्स फर्ममा चाहिँ चेन्ज हुँदै गएको हो त्यसरी। सो यहाँसम्म आइपुगेको कन्टेम्पोरेरी डान्स भनेको चाहिँ यो क्लासिकल एथनिकदेखि सुरुमा बेसिक ल्याङ्ग्वेजदेखि बेसिक मुभमेन्टदेखि एथनिक कल्चरमा आयो, एथनिक कल्चरबाट क्लासिकल कल्चरमा, क्लासिकल उसमा आयो होइन, आर्ट फर्ममा आयो, त्यस पछाडि मोडर्न, त्यस पछाडि चाहिँ कन्टेम्पोरेरी। तपाईँको डान्समा मात्रै होइन, म्युजिक, एभ्रिथिङ सबै, आर्ट, पेन्टिङ सबै त्यसरी नै आएको सबै।
यो चाहिँ अलि बढी तपाईँले भने जस्तो ल्याङ्ग्वेज हो भन्दाखेरि यो डान्स चाहिँ अलिक बढी बुझिन्छ हो, मलाई त्यस्तो लाग्छ। किनकि यो जस्तो तपाईँहरूले गरिरहँदा हरेक चिजहरू व्यक्त गर्दाखेरि त्यहाँ यहाँनिर कति धेरै इमोसन्स हुन्छ, त्यो बडीको लचकहरूले पनि कति शब्दहरू भनिरहेछ भने जस्तो।
यस्तो जस्तै
एउटा राम्रो डान्स हेऱ्यो भने, कन्टेम्पोरेरी डान्स हेऱ्यो भनेदेखि चाहिँ कति धेरै फिलिङ्सहरू बुझिन्छ जस्तो लाग्छ क्या मलाई।
हो हो एकदमै के
यो अलिकति बढी परिष्कृत रूप हो कि के हो? योभन्दा पनि परिष्कृत रूप कुनै छ डान्सको?
आउला फेरि।
आउला अहिलेसम्मको लागिको।
अहिलेसम्म यस्तो छ, जस्तै अब कन्टेम्पोरेरी डान्स नै बेस्ट हो अथवा यही नै बेस्ट मिडियम अफ कम्युनिकेसन भनेर भनिहाल्न मिल्दैन, किनभने अरू डान्स फर्महरू पनि त्यसरी नै छ। तर कोही के हो भन्दाखेरि कति डान्स फर्मले चाहिँ त्यो एथनिक रूपलाई अझै पनि छोड्न बाँकी छ होइन। कन्टेम्पोरेरी डान्स भनेको चाहिँ एकदमै इभल्भ भएको डान्स हो क्या, किनभने अहिले तपाईँले अहिले के फिल गर्नुभयो तपाईँले झट्टै त्यही चाहिँ एक्सप्रेस गरिरहनु भएको हुन्छ। भनेपछि तपाईँले सोचेर स्क्रिप्ट गरेर हरेक कुरा ल्याएर त्यो प्रोसेसभन्दा तपाईँले अहिले जे फिल भइरहेछ त्यो कुरा त र आयो नि त, ताजा आयो नि त होइन।
ए
त्यो भएको भएर पनि अलिकति कम्युनिकेट गर्नलाई सजिलो हुन्छ। अनि अर्को कुरा के हो भन्दाखेरि कन्टेम्पोरेरी डान्सरहरूले आफ्नो बडीमा धेरै काम गरेको हुन्छ। मैले अघि भनेँ नि, यस मैले भनेँ नि जस्तै हो,
बढी लचक त हुन्छ अघि मैले भने जस्तो पात भने जस्तो। अब यो फेरि पातभन्दा नराम्रो उदाहरण त भएको छैन है।
छैन छैन
के भनौँ, पुतली जस्तो भनिदिउँ न, पुतली जस्तो भनौँ है, अथवा चरा जस्तो भनौँ है, पात नभनौँ है।
पात हो, हल्का फेदर, वेटलेसनेस भन्दा पात जस्तो डान्सर हो।
भन्नु खोजेको हलुका हुने भएको भएर मैले पातको उदाहरण दिएँ खासमा, अरू पनि केही हुनसक्छ हलुका मेबी।
ठिक छ। होइन, जस्तै बडीमा उनीहरूले जे होस् धेरै काम गरेका हुन्छन्, किनभने कन्टेम्पोरेरी डान्सर हुनको लागि तपाईँले 3 महिना डान्स गरेर पुग्दैन, 1 वर्ष 3 वर्ष गरेर पुग्दैन, तपाईँले कम्तीमा पनि 5-7 वर्ष तपाईँले चाहिँ त्यो फिल्डमा अथवा त्यो विधामा चाहिँ ट्रेनिङ गरेको हुनु पऱ्यो, पढेको हुनु पऱ्यो होइन। तपाईँले चाहिँ आफ्नो, मैले भने नि, ह्युमन मेकानिजम बुझेको हुनु पऱ्यो होइन। जस्तै तपाईँले थिएटरमा तपाईँले चाहिँ एक्टिङ सिक्दाखेरि एकदमै राम्रो थिएटरमा, अब अहिले त त्यसरी राम्रो थिएटर पाउन एकदमै गाह्रो छ, तर त्यो टाइममा तपाईँ बडीमाथि कहाँ धेरै काम हुन्छ नि। किन त इरफान खान, नवाजुद्दिन शाह के अरे उहाँहरू भयो, अनि हरेक पहिलाको चाहिँ थिएटरबाट आउनुभएको एक्टरहरू, किन उहाँहरूको एक्टिङ एकदमै त्यो लाइफ लाग्छ नि? किन लाग्छ भन्दाखेरि उहाँहरूले आफ्नो बडीमा, आफ्नो इमोसनमा, विशेष गरी आफ्नो सबै कुरा बडीभित्रै हुने कुरा हो नि त, त्यसलाई स्टडी गर्नुभएको छ धेरै, कुन इमोसनको लागि कुन बडी पार्टले काम गर्छ, किनभने यो त एकदमै कोरेस्पोन्डिङ रूपमा काम गर्ने चिज हो नि त। मैले के सोच्छु, मैले के फिल गर्छु र मैले के मुभ गर्छु भन्ने कुरा त त्यो त डेफिनेटली कनेक्टेड चिज हो। अनि त्यो दुइटाको कनेक्सनलाई जब बुझ्नुहुन्छ तपाईँले, मलाई रिस उठ्दा चाहिँ मेरो बडीले चाहिँ यस्तो रेस्पोन्स गर्ने रहेछ भनेर तपाईँलाई थाहा भयो भने तपाईँले त्यस्तो बडीको रेस्पोन्स गरेर तपाईँलाई रिस उठाउन सक्नुहुन्छ नि त तपाईँले होइन।
एक्ज्याक्टली।
पहिला इमोसन र मुभमेन्ट हुन्छ कुनै टाइममा, तर कुनै टाइममा तपाईँले मुभमेन्ट र इमोसन पनि, मुभमेन्टलाई ल्याएर फेरि इमोसन पनि निकाल्न सक्ने हुनुभयो, त्यो टेक्निकहरू युज हुन्छ होइन। त्यो कुराहरू चाहिँ बडी सिकेको हुन्छ कन्टेम्पोरेरी डान्स गर्ने मान्छेले, किनभने बडीमा नै उनीहरूले चाहिँ बडी काम गरेको हुन्छ, बडीको फ्लेक्सिबिलिटी हरेक कुराहरू हो, योगलाई चाहिँ पढेको हुन्छ।
कन्टेम्पोरेरी डान्सले कहाँ पुग्छ फेरि उता उडेर कहाँ पुगिसकेको हुन्छ, हातले यस्तो गरेर टक्कसँगले है, त्यो लचकता पनि त्यो सबै चिज चाहिँ बटारेर चाहिँ एकै ठाउँमा हुन्छ कि क्या, डल्लो पार्न नि सकिन्छ भने जस्तो देखिन्छ नि।
हो, जस्तै तपाईँले कक्षा 1मा बोल्नुहुने इङ्ग्लिस र अथवा नेपाली नै र कक्षा 5मा गएर पढ्नुहुने के अरे बोल्नुहुनेमा त धेरै फरक पर्छ। किन त भन्दाखेरि तपाईँले त्यो ल्याङ्ग्वेजलाई धेरै टाइमसम्म सिक्नुभयो नि त, तपाईँ फ्लुएन्ट हुनुभयो त्यसमा होइन। तपाईँको ओठ, तपाईँको टङ, तपाईँको एभ्रिथिङले चाहिँ तपाईँको जति पनि भोइस निस्कनको लागि अथवा त्यो ल्याङ्ग्वेज प्रनाउन्स हुनको लागि युज हुने जति पनि अङ्गहरू छ त्यो के भयो भने युज टु भइसक्यो नि त होइन। त्यो भएपछि तपाईँले फ्लुएन्टली इङ्ग्लिस बोल्न सक्नुहुने भयो, फ्लुएन्टली नेपाली बोल्न सक्नुहुने भयो। सो that तपाईँले मैले अघि भनेको कुरा, तपाईँले बोल्नुभएको कुरा क्लियरली बुझिन्छ। अहिले मैले चाहिँ गरेर बोलेँ भने तपाईँले बुझ्नुहुन्छ र? बुझ्नुहुन्न नि होइन। त्यही क्ल्यारिटी नै आउने हो क्या। जस्तो कन्टेम्पोरेरी डान्सरले चाहिँ, म सबै भन्दिनँ है फेरि, जसले चाहिँ मजाले पढेर अथवा चाहिँ सिकेर ट्रेन गरेर आउनु भएको छ, लामो टर्म समय चाहिँ त्यसमा खर्चिएर उहाँले चाहिँ राइट एमाउन्ट अफ त्यो एजुकेसन लिनुभएको हुन्छ, उहाँहरूको चाहिँ बडी ल्याङ्ग्वेजबाट हामीले धेरै कुरा बुझ्न सकिन्छ।
सिकेको हुन्छ। एक्ज्याक्टली।
किन त भन्दाखेरि त्यो ल्याङ्ग्वेज हो।
अब मलाई डान्सर भन्न मन छ, मैले के गर्ने?
तपाईँ अलरेडी डान्सर हो।
होइन, अलरेडी डान्सर त हो, अझ म बढी डान्सर किन हो भनेदेखि मैले त सिकेँ पनि अलिअलि अलिअलि, तर मैले के के सिकेको मलाई थाहा छैन।
नाइस।
मेबी हिपहप हुनसक्छ मैले सिकेको होला। अहिले यसो हेर्दाखेरि यो हिपहप होला है भने जस्तो मैले बिर्सिसकेँ। भन्न खोजेको अलिअलि नाच्न पनि आउँछ, कसैले सिकाइहाल्यो भनेदेखि स्टेप्सहरू गर्न आउँछ, तर त्यो लचकता त हुँदैन त्यो जुन तपाईँहरूमा हुन्छ।
हुँदैन।
अथवा कुनै डान्स गर्ने मान्छे जसलाई डान्सर भनिन्छ उहाँहरूमा लचकता हुन्छ, जुन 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 शब्दहरूलाई एक्सप्रेस गर्न सक्नुहुन्छ उहाँहरूमा जस्तो त हुँदैन हामीमा।
मोडुलेसन।
त्यो अब हामी त बिहेमा व्रतबन्धमा ए गर्ने पार्टीमा पऱ्यौँ नि त। अलिकति मैले चाहिँ सिकेको भएको भएर थोरै। अब मलाई डान्सर बन्न मन छ, मैले के गर्ने? सिक्ने, सिक्नै पऱ्यो होइन?
सिक्ने टेक्निक सिक्नु पर्यो अब चाहिँ, किनभने तपाईँले
मैले क्लास नगइकन मसँग समय छैन होइन, मसँग समय क्लास जाने समय नै छैन, अब के गर्ने? छ उपाय?
समय निकाल्ने, समय निकाल्ने
बाहेकको उपाय केही पनि छैन होइन?
होइन। यस्तो छ,
घरमै सिक्छु म आफै सिक्छु भन्दाखेरि हुन्छ कि हुँदैन?
त्यसको लागि पनि त तपाईँले समय निकाल्नु पर्यो। समय त छ नि त त्यहाँ पनि।
अनि त्यहाँ त समय निकाल्नु पऱ्यो, क्लास जाने समय छैन भन्न खोजेको।
हो। अब यस्तो छ, अब यसमा धेरैवटा एस्पेक्टमा कुरा गर्न सकिन्छ होइन। जस्तै मैले अघि भने तपाईँ अलरेडी डान्सर हो होइन, किनभने तपाईँलाई आफूलाई कसरी एक्सप्रेस गर्ने भन्ने कुरा थाहा छ। तपाईँले चाहिँ केही कुरा सोच्दाखेरि तपाईँले यता हेर्नुभयो होइन, यता हेर्नुभयो, मतिर हेर्नु भएन, सोचेर त्यो त्यो शब्द अथवा केही त्यो त्यो केही सब्जेक्टलाई त्यहाँ ल्याउनु भयो, त्यसपछि मलाई मुखबाट भन्नुभयो।
ट्याक्कै क्याच गर्यो।
तपाईँसँग त्यति नलेज छ भने तपाईँले डान्स गर्न सक्नुहुन्छ होइन।
ओके।
किनभने त्यो त त्यो इन्स्टिङ्क्टली हुने कुरा हो नि त। त्यो त जुन कुरा चाहिँ कतिलाई चाहिँ हामीले सिकाउनुपर्छ, तर तपाईँमा त अलरेडी छ त्यो कुरा होइन। तपाईँले भन्दाखेरि कतिपय कुराहरू भन्दाखेरि हाँसेर भनिरहनु भएको छ, कतिपय कुराहरू भन्दाखेरि अलिकति तपाईँलाई कन्फ्युज भइरहेछ भने तपाईँ गहिरिएर तपाईँको एक्सप्रेसन चेन्ज भइरहेछ होइन। होइन, तपाईँले अहिले जस्ट रियलाइज गर्नुभयो तपाईँले के गर्नुभयो, मैले भनेँ नि त, त्यस पछाडि तपाईँले डिफ्रेन्ट किसिमको अर्कै एक्सप्रेसन दिनुभयो, अहिले त्यो जेस्टर आयो, तपाईँको पोस्चर चेन्ज भयो होइन। भनेपछि we have that quality होइन।
भनेपछि अघि म एकछिन हराएको थिएँ खासमा, यो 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 माहौलबाट हराएको थिएँ, त्यो पनि थाहा पाउनुभयो होला तपाईँले। किनभने म यसो सोच्दै थिएँ, म त ला मैले के गरेँ अहिले भर्खर भन्ने भयो।
त्यो थाहा हुन्छ, एकदम थाहा हुन्छ त्यहाँ।
तपाईँले त्यो बडीको बारेमा भन्दै हुनुहुन्थ्यो, म सोच्न थालेँ कि के भइरहेछ भनेर, यता रेसातिर पुगेछु कि म।
त्यो थाहा हुन्छ। अब यस्तो छ, जस्तै एउटा राम्रो एक्टर अथवा थिएटर गरेको अथवा चाहिँ एक्टिङ सिकेको मान्छेले राम्ररी त्यो औथेन्टिक रूपमा सिकेको मान्छे र विशेष गरी डान्सरले चाहिँ अरूको बडी ल्याङ्ग्वेजलाई एकदमै छिटो बुझ्छ होइन। म चाहिँ भन्छु एउटा डान्सर भनेको चाहिँ एउटा साइकोलोजिस्ट हो, किनभने उनीहरूले त थाहा हुन्छ नि त कुन एक्सप्रेसन गर्दा, कुन इमोसन आउँदा, मान्छेले के सोच्दाखेरि
यस्तो इमोसन्स आउँछ भनेर। हो।
कुन चाहिँ बडी पार्ट मुभ गर्छ, बडीमा कस्तो जेस्टर, कस्तो हलचल आउँछ, त्यो कस्तो किसिमको त्यो ट्रान्सफर्मेसन आउँछ होइन। तपाईँको आँखाबाट मुभमेन्ट भइरहन्छ, तपाईँको नाकबाट, तपाईँको ओठबाट, तपाईँको चाहिँ दिमागबाट मुभमेन्ट भइरहेको हुन्छ होइन। त्यो कुरा राम्ररी उसले बडी ल्याङ्ग्वेज पढ्न सक्छ क्या। परैबाट हेर्दाखेरि कस्तो मान्छे हो भनेर लगभग लगभग भन्न सक्छ, उसले ढाँटिरहेको कुरा पनि थाहा पाउन सक्छ होइन।
ओके।
तपाईँ भित्रभित्र खुसी हुनुहुन्छ तर बाहिर बाहिर तपाईँले दुःखी देखाइरहनु भएको छ भने थाहा हुनसक्छ त्यो होइन।
ओके।
तपाईँ भित्रबाट चाहिँ एकदमै दुःखी हुनुहुन्छ, बाहिर हाँसिरहनु भएको छ होइन। मैले तपाईँको फेसमा हेरेर धेरै कुरा भन्न सकिन्छ क्या अहिले होइन, किनभने हामीले त बडी ल्याङ्ग्वेज पढाएको छौँ नि त होइन। त्यो पढेको भन्दा कहीँ गएर किताबमा पढेको होइन, तर आफ्नो बडीलाई चाहिँ हामीले अब्जर्भ गराएको छौँ नि त।
हो।
अरूको बडीको क्यारेक्टरलाई अथवा अरूको बडीको ह्युमन मेकानिजमलाई हामीले अब्जर्भ गरेका छौँ एकदमै टिनी टाइनी रूपमा चाहिँ, होइन? भनेपछि त्यो थाहा हुन्छ।
अनि नि यो कसरी हुन्छ? कोही चाहिँ जन्मिँदै एकदम भयङ्करै नाच्न जान्ने भएर जन्मिन्छन्, अनि कोही चाहिँ मरिगए नाच्नै जान्दैनन् भनेको हल्लिन पनि त्यो कम्मर हल्लिने त कुरै छोड्दैन, यहाँ कम्मर हल्लाउनु पऱ्यो भने पुरै जिउै पर पुग्छ भन्न खोजेको। कोही कसैको चाहिँ जन्मिँदै लचकता छुट्टै हुन्छ होइन? बच्चाहरू अहिले पनि देखिन्छ नि, उनीहरूको त्यो 4-5 वर्षको बच्चाहरूले कस्तो राम्रो राम्रो नाचिरहेको, मेबी तपाईँले पनि त कति धेरै देखिसक्नु भएको छ होला है, मैले भन्दा बेसी त तपाईँले देख्नु भएको छ होला, मैले त जे आउँछ त्यो हेर्ने मात्र भएँ अथवा मैले कतै देख्ने भएँ। तर कुनै कुनै बच्चाहरूले यसरी राम्रो नाच्छन् कि कुरै छोडौँ, ओहो यो कसरी लचक्दा आयो। अब कोही 20 वर्षको भइसक्यो नाच्न मन छ तर आँगन टेढो नाच्न ऊ जान्दैन, म नाच्न जान्दछु भने यो मिलेन त्यही भएर नआएको हो मलाई भनेर भन्ने बहानाबाजी हुन्छ होइन? यो कसरी हुन्छ यो चाहिँ? यो के एउटा डान्सर बन्नलाई जन्मजातै लचकता लिएर आउनुपर्छ?
त्यस्तो छ। त्यो चाहिँ एडभान्टेज हो। कसैको चाहिँ जेनेटिक, कसैको चाहिँ त्यो इनबर्न पनि त्यो क्वालिटीहरू आएको हुन्छ, किनभने हामी इनबर्न नै कतिपय क्वालिटीहरू चाहिँ हामीले क्यारी गरेर आएको हुन्छौँ र it depends हामी कसरी ग्रो भयौँ होइन, बचपनमा कुन सोसाइटीमा रह्यौँ, कस्तो खालको फ्यामिलीमा रह्यौँ, रेस्ट्रिक्टेड फ्यामिलीमा थियौँ कि अथवा अलिकति खुल्ला फ्यामिलीमा थियौँ कि, हामीले सानोमा गर्न चाहेको चिजहरू गर्न पाएको थियौँ कि थिएनौँ कि होइन, हामीलाई इमोसनल रूपमा अलिकति बन्देज थियो कि अथवा चाहिँ अलिकति कम्प्रेस भएर बाँच्नु परेको थियो कि।
ओके।
जब तपाईँ इमोसनल्ली कम्प्रेस हुनुहुन्छ तपाईँको बडीको फ्लेक्सिबिलिटी हराउँदै जान्छ, तपाईँ बडीमा पनि मसलमा पनि स्टिफनेस आउन जान्छ थाल्छ होइन। तपाईँ जब इमोसनल्ली तपाईँ खुल्ला हुनुहुन्छ, तपाईँलाई खुसी हुन्छ, त्यति बेला तपाईँको बडीमा लचकता बढेर जान्छ होइन।
लचकता आउँछ।
त्यो माइक्रो लेभलमा हुनसक्छ तर त्यो हुन्छ। जस्तै हामी, तपाईँलाई म एउटा इक्जाम्पल दिउँ, हामी स्टुडियो जाँदाखेरि ट्रेनिङ गर्दाखेरि कोही बेला हाम्रो 180 स्प्लिट जान्छ, विशेष गरी हामी कन्टेम्पोरेरी डान्सरहरूको लागि बडीको फ्लेक्सिबिलिटीको हामी काम गरिरहेको हुन्छौँ। 180 स्प्लिट जान्छ, भोलिपल्ट आधीमै रोकिन्छ
ए ओके।
होइन। त्यो किन भयो त भन्दाखेरि तपाईँले फेरि ब्याक गएर तपाईँ चाहिँ कसरी यो भयो त भनेर तपाईँले स्टडी, आफ्नो बडीलाई स्टडी गर्नुभयो भने तपाईँले के फिल गरिरहनु भएको छ, तपाईँले बेलुका के खानुभयो, कसरी सुत्नुभयो, के सपना देख्नुभयो, तपाईँ कोसँग चाहिँ कस्तो खालको कन्भर्सेसन भएको थियो, तपाईँको मेन्टल स्टेट कस्तो छ, त्यो कुराले एकदमै ठुलो असर पार्छ होइन। मैले जोड्नु खोजेको कुरा चाहिँ तपाईँ कसरी हुर्किनु भयो र तपाईँको इमोसनल प्रोसेसहरू कस्तो भयो भन्ने कुराले तपाईँको फ्लेक्सिबिलिटीमा पनि असर पार्ने भयो र क्रिएटिभिटीमा पनि असर पार्ने भयो त्यसले होइन। सानोमा तपाईँ एकदमै चाहिँ घरमा चाहिँ कम्प्रेस भएर, सोसाइटीमा कम्प्रेस भएर चाहिँ तपाईँ चाहिँ इन्ट्रोभर्ट रूपमा बाँच्नु भएको छ भने तपाईँ ठुलो गएर पनि धेरै टाइमसम्म तपाईँ इन्ट्रोभर्ट नै हुनुहुन्छ, तपाईँले डान्स गरेर एक्सप्रेस गर्न सक्नुहुन्न कतिपय ठाउँमा।
ए बढी एक्सप्रेस गर्न सक्ने मान्छेले चाहिँ बढी त्यो नाच्न पनि जान्ने भयो, इमोसन व्यक्त गर्न ओके।
उसलाई सजिलो भयो नि त होइन, सिक्न पनि लजाएन नि त होइन। म सुरुमा डान्स गर्न जाँदाखेरि मलाई दुईजना केटीहरूसँग नजाएको थियो, मलाई बिचमा राखेर होइन, जोन अब्राहमको त्यो एउटा कुन मुभीको सङ थियो बलिउड, अनि चाहिँ मैले चाहिँ ठ्याक्कै त्यो यसरी दुईवटा हात दिएर दुईजना केटीहरूलाई चाहिँ समातेर ठ्याक्कै घुमाएर यहाँनिर ल्याउनु पर्ने थियो। मलाई त्यति मुभमेन्ट सिक्नलाई 6 दिन लाग्यो, किनभने म नेचुरल्ली पनि म अलिकति इन्ट्रोभर्ट थिएँ सानैदेखि।
ओके। ए ए ए।
त्यो भएकोले गर्दाखेरि मलाई उनीहरूसँग त्यो खुलिएर एकैछिनमा हुन्छ नि त्यो माहौल क्रिएट गरिहाल्ने, त्यो एकदमै आफूलाई एक्सप्रेस गरिहाल्ने, कम्युनिकेट छिटै गरिहाल्ने खालको म थिइनँ सायद। त्यही भएर सायद मैले बिस्तारै बिस्तारै पछि आएर मैले मुखले बोल्न नसकेको कुराहरू मैले डान्सबाट कम्युनिकेट गर्न मैले पाएँ होला, त्यो मिडियम अफ कम्युनिकेसन मैले यसमा पाएँ होला, त्यो भएर सायद म डान्सतिर लागेँ जस्तो लाग्छ त्यति बेला पनि होइन। अनि जस्तै तपाईँले अघि भन्नुभएको क्वेसनमै आउँदाखेरि चाहिँ एक त टेक्निक चाहिँ सिक्नै पर्यो, किनभने म्युजिक हुन्छ, म्युजिकलिटी, रिदम, कसैको तपाईँलाई थाहा छ रिदम पक्रिने त्यो क्यापेसिटी एकदमै फास्ट हुन्छ, सार्प हुन्छ।
फास्ट हुन्छ।
कसैले चाहिँ गीत सुन्ने बित्तिकै पक्रिहाल्छ, कसैले चाहिँ एकचोटि गिनेको के अरे सुनेको गीत वर्षौँ पछाडि पनि उसले चाहिँ गुनगुनाइरहन सक्छ, कसैले चाहिँ 10 चोटि सुन्दाखेरि पनि लिरिक्स पक्रिनै सक्दैन होइन।
दुनै पक्रिनै सक्दैन उसले।
अनि त्यो हुन्छ, त्यो मैले भने नि तपाईँको ब्याकग्राउन्डले एकदमै धेरै असर गर्छ त्यसमा, धेरै चाहिँ रोल खेलेको हुन्छ। तपाईँ कस्तो खालको मान्छे हो, कस्तो नेचरको मान्छे हो, तपाईँ सोसाइटीमा तपाईँको रोल के छ, तपाईँ आफू कसरी प्रेजेन्ट हुनुहुन्छ, त्यो कुराले एकदमै ठुलो चाहिँ रोल प्ले गर्छ त्यसमा होइन।
र अर्को कुरा आयो टेक्निकको कुरा। टेक्निक भन्ने कुरा त्यसलाई सिकेर धेरै हामी टेक्निकसँगै आउने कुरा अर्को के हो भन्दाखेरि डिसिप्लिन। तपाईँ डिसिप्लिन हुनु पऱ्यो होइन, रेपुटेसन हुनु पऱ्यो तपाईँको सिकाइमा, र एउटा सर्टन टाइमसम्म तपाईँले चाहिँ त्यसलाई चाहिँ प्यासनेट रूपमा चाहिँ तपाईँ लाग्नु पऱ्यो त्यहाँनिर, अनि मात्रै आउने कुरा हो त्यो। र तपाईँ कसैमा चाहिँ इनबर्न हुन्छ, एकचोटि सिकाउँदै सिकिहाल्ने पनि हुन्छ होइन।
ओके ओके।
तर टेक्निक भन्ने कुरा र त्यो साइन्स फिजिक्स भन्ने कुरा, बडीमा आउने स्ट्रेन्थ भन्ने कुरा चाहिँ it might take little while, त्यसले टाइम लिन सक्छ र त्यो टाइम चाहिँ दिनुपर्छ सिक्नको लागि।
भनेपछि हाम्रो भाइ पनि नाच्न सक्ने हुनसक्छ।
मजाले मजाले टाइम दिनुभयो भने।
यसलाई त तँलाई हल्लिन पनि आउँदैन। यसलाई हल्लिन मुन्टो मात्र, यसले मुन्टो हल्लाउने भनेको मुन्टो मात्र, कम्मर हल्लाउनु पऱ्यो भने मान्छे ऊ पर पुग्छ चिप्लेर।
हल्लिरहनु भएको छ त हेर्नु त। त्यो फ्लेक्सिबिलिटीको कुरा पनि आउँछ।
होइन, त्यो ऊ अनुसार पनि हुँदो रहेछ जस्तो लाग्यो। अब मेरै घरमा के अरे मेरो बहिनी र म एकदमै मजाले त्यो हुन्छ नि डान्स गर्न सक्छौँ, मजाले उफ्रिन सक्छौँ, कम्मर हल्लिन्छ हाम्रो, हात मजाले हल्लिन्छ होइन। तर मेरो कान्छा भाइलाई अलिअलि पनि हल्लिन आउँदैन भन्न खोजेको, डान्स गर्नु पऱ्यो, गीत बज्यो भनेदेखि ऊ फ्रिज हुन्छ कि के गर्ने के गर्ने हुन्छ भन्न खोजेको, त्यस्तो इन्भाइरोमेन्ट।
मेबी उहाँले अरू कुनै वेले आफूलाई बढी एक्सप्रेस गर्नुहुन्छ होला सायद,
यस, त्यो हुनसक्छ।
त्यो पनि हुन्छ।
यहाँसम्म आइपुग्यौँ, अरू टपिकमा छिर्छु म। मलाई अहिलेको पनि कुरा गर्न मन लागिहाल्यो। यो त हामी कहाँ अन्तै कुरा गरेर है, अगाडि नै कुरा गर्नुपर्ने थियो खासमा। म एकदम फ्लोमा कता कता बगिसकिसक्यो हामी।
ठिक छ, केही छैन। That is contemporary.
Yes, world of dance
World of dance हुँदैछ,
हुँदैछ र नेपाल पनि त्यसमा सहभागी हुँदैछ, अब भइराखेको छ।
भइरहेछ।
त्यसको तपाईँ नेपालको जज हुनुहुन्छ, one of the जज।
One of the जज।
यस, के हो वर्ल्ड अफ डान्स? यो त मैले पहिलोचोटि सुन्दैछु, त्यही भएर पनि मलाई जान्न मन छ। अब मैले हेर्न त हेरिसकिसकेँ, तर थाहा नभएको मान्छेलाई भन्नु पऱ्यो नि।
वर्ल्ड अफ डान्स खासमा यसको डेफिनेसन यसको टाइटलमै छ, वर्ल्ड अफ डान्स, डान्सको वर्ल्ड, डान्सको संसार, नृत्य संसार भने जस्तै होइन।
डान्स, ओके।
वर्ल्ड अफ डान्स चाहिँ खासमा अमेरिकामा हुने, लस एन्जलसमा हुने एउटा वर्ल्ड च्याम्पियनसिप प्रोग्राम हो। त्यसको दुईवटा के अरे डिपार्ट छ। एउटा चाहिँ टिभी रियालिटी सो जसमा चाहिँ जेनिफर लोपेज, डेरेक हफ, नियो चाहिँ जज हुनुहुन्छ र त्यो चाहिँ अहिलेको टाइममा चाहिँ रोकिरहेछ, 2-3 साल भयो।
टिभी रियालिटी सो चाहिँ रोकिरहेछ।
टिभी रियालिटी सो चाहिँ रोकिरहेछ। अनि यो वर्ल्ड च्याम्पियनसिप चाहिँ अहिले भइरहेछ, त्यो चाहिँ कन्टिन्यू नै भइरहेछ, त्यो चाहिँ रोकिएको छैन। सो त्यो चाहिँ एभ्री इयर हुने गर्छ एलएमा, लगभग अराउन्ड जुलाईको टाइमतिर। र धेरै कन्ट्रीहरूबाट चाहिँ आफ्नो क्वालिफायर्स विनर लिएर चाहिँ त्यो देशलाई, पर्टिकुलर देशलाई रिप्रेजेन्ट गर्न चाहिँ लगभग 30-40वटा कन्ट्रीबाट चाहिँ अमेरिका जानुहुन्छ, वर्ल्ड फाइनल हुन्छ त्यहाँनिर।
ओके,
सो बेसिकली यता फेसन पेजेन्ट्रीको हिसाबले हेर्ने हो भने मिस नेपाल, मिस वर्ल्ड भने जस्तै हो।
ए ओके,
फुटबल अथवा यता स्पोर्ट्सको रूपमा हेर्ने हो भने वर्ल्ड कप भने जस्तै हो।
वर्ल्ड कप भने जस्तो। ओके,
डान्सरहरूको चाहिँ विश्वकप हो है,
ए यो चाहिँ डान्सरहरूको वर्ल्ड कप हो।
डान्सरहरूको वर्ल्ड कप हो।
ए वाउ।
सो नेपालभरिको चाहिँ डान्सरहरूले अडिसन दिएर डिजिटल राउन्डमा पास भइसके पछाडि सेलेक्टिभ चाहिँ यहाँनिर फिनालीमा अथवा चाहिँ वर्ल्ड अफ डान्स नेपालको फाइनलमा चाहिँ कम्पिट गरेर तिनवटा क्याटेगोरी हुन्छ त्यसमा, तिनैवटा क्याटेगोरीमा चाहिँ विनर निस्किन्छ, फर्स्ट, सेकेन्ड, थर्ड। सो उहाँहरूले चाहिँ आफ्नो देशलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ अमेरिका जान पाउने चाहिँ एउटा यो प्लेटफर्म हो वर्ल्ड अफ डान्स चाहिँ, त्यही भइरहेको अहिले।
ए भनेको यो पहिलोचोटि हुँदैछ नेपालमा? नेपाल पहिलोचोटि रिप्रेजेन्ट।
योभन्दा पहिला पनि अर्गनाइज चाहिँ भएको रहेछ, मलाई चाहिँ थाहा भएन, म पछि इन्भल्भ भइसकेपछि पछि मात्रै मलाई थाहा भयो होइन। तर त्यो कति अब मलाई त थाहा भएन भनेपछि अब त्यस्तै रूपमा भएको थिएछ पहिला। तर अब यसरी चाहिँ अलिकति ग्लोबल्ली अलिकति चाहिँ एकदमै हाइप क्रिएट गरेर एकदमै पोजिटिभ रेस्पोन्स भइरहेको चाहिँ अवस्थामा चाहिँ अहिले फर्स्ट टाइम भइरहेको नेपालमा।
यसको के हुन्छ क्राइटेरिया? विधा के हो? कुनै विधाको भन्ने हुन्छ कि अथवा के हुन्छ?
डान्सको विधामा यसको कुनै पनि क्राइटेरिया छैन, ओपन छ सबै, जस्तै कल्चरल पनि आउनु पायो, क्लासिकल पनि आउनु पायो, कन्टेम्पोरेरी डान्स के अरे जाज, बाले, हिपहप, एभ्रिथिङ सबै कुरा आउनु पायो। यसमा तिनवटा क्याटेगोरी छ। एउटा अप्पर डिभिजन छ। अप्पर डिभिजन भनेको तपाईँको चाहिँ त्यसमा चाहिँ सोलो, डुओ, ट्रायो, क्वाड सबै आउन पाउने, एउटै क्याटेगोरीमा आउनु पऱ्यो।
ए ओके।
चारजनासम्मको कम्पिटिटर आयो भने चाहिँ एउटै क्याटेगोरीमा भिड्नु पऱ्यो सबैले। सोलोले पनि डुओसँग पनि भिड्नु पऱ्यो, ट्रायोसँग, क्वाडसँग पनि भिड्नु पऱ्यो।
ओके।
अप्पर टिम ए के अरे अप्पर डिभिजन भन्छ यसलाई।
अँ
अर्को छ अप्पर टिम डिभिजन, अर्को क्याटेगोरी।
अँ
अप्पर टिम डिभिजन भनेको चाहिँ 18 वर्षभन्दा माथिको 5जनाभन्दा माथिको ग्रुपहरू होइन, 5जना मिनिमम 5जना हुनु पऱ्यो, त्यहाँबाट मात्रै ग्रुप स्टार्ट हुन्छ र त्योभन्दा माथि एज ब्यारियर छैन लगभग।
अँ अँ
अर्को छ जुनियर टिम डिभिजन भनेको चाहिँ बच्चाहरूको 18 वर्षभन्दा मुनिको बच्चाहरूको टिम डिभिजन।
अँ अँ
अनि यहाँबाट रिप्रेजेन्ट गरेर चाहिँ अमेरिका जान पाउने चाहिँ फेरि ग्रुप डिभिजनबाट मात्रै हो, टिम डिभिजनबाट मात्रै हो। त्यो जुन अप्पर डिभिजन छ उहाँहरू चाहिँ जान पाउनुहुन्न।
अमेरिका चाहिँ को जान्छ?
विनर फर्स्ट सेकेन्ड थर्डै जान्छ, तर विनरले चाहिँ तपाईँको डाइरेक्टली ग्रुपै जान्छ, ग्रुपै जान्छ।
विनर मात्र जाने भयो, ग्रुपै जान्छ नि होइन? ओके।
विनरले चाहिँ तपाईँको डाइरेक्टली वहाँनिर वर्ल्ड फाइनलमा फाइनल राउन्डमै कम्पिट गर्न पायो। सेकेन्ड र अथवा रनरअप र सेकेन्ड रनरअपले चाहिँ उहाँ गएर पनि अझै I think 4वटा राउन्डहरू पार गर्नुपर्छ उहाँनिर पुगिसके पछाडि।
ए उहाँ गएपछि अहिले कतिवटा टिमले कम्पिटिसन गरिरहेछ फाइनलमा अब नेपालमा?
फाइनलमा सेलेक्टेड 52वटा टिम छ, solo, duo, trio, quad, group सबै गरेर 52वटा पर्फर्मेन्सहरू छ। त्यसमा पनि फिल्टरेसन भइरहेछ, लगभग 35 अराउन्डको पर्फर्मेन्स हुन्छ
फाइनलमा
फाइनलमा, which is good पनि, किनभने एक दिनको इभेन्ट हो, हामीले 50-60वटा पर्फर्मेन्सलाई चाहिँ पर्फर्म गराएर जज गर्नु पऱ्यो भने त it's too difficult, it's too difficult एउटा डेको इभेन्टमा।
Mahabharat हुन्छ त्यो त। 30-35 भनेको नै
अनि जति तल झऱ्यो हामी जजहरूलाई चाहिँ सजिलो त्यति।
ओके। प्रोमो हेरेको थिएँ मैले, प्रोमो एकदमै राम्रो, नेपालको संस्कार र संस्कृतिलाई झल्काउने है, यो त्यो एउटा हुन्छ नि, यो उता पनि देखाइन्छ अमेरिकामा?
हजुर, यो उता देखाइन्छ होइन, अमेरिकाको जुन वर्ल्ड अफ डान्सको अफिसियल पेज छ त्यहीँबाट नै अपलोड भएको यो, किनभने यो हाम्रो एसोसिएट नै हुन्छ, हाम्रो फ्रेन्चाइज नै हुन्छ।
ए ओके।
हामीले यसको लागि चाहिँ वर्ल्ड अफ डान्स अफिसियलबाट चाहिँ हामीले लाइसेन्स लिनुपर्छ, भनेको फ्रेन्चाइज किन्नुपर्छ होइन, अलमोस्ट लाइक $6,000 पर्छ त्यसको। सो त्यस पछाडि मात्रै हामी चाहिँ अफिसियल्ली वर्ल्ड अफ डान्स नेपालको चाहिँ हामी त्यो प्रोग्राम होस्ट गर्न सक्छौँ हामीले।
ए ओके, त्यसरी इन्भल्भ हुँदै यसले चाहिँ कस्तो प्रभाव पार्ला डान्स फर्टिनिटीमा?
हो, यस्तो छ, डान्स को माहौल अहिले सेलाइरहेको छ। विगतमा कति रियालिटी सो आए, कति च्याम्पियनसिप भए, कति क्लासहरू खोलिए होइन, त्यो सबैको उपजको रूपमा चाहिँ डान्सको माहौल चाहिँ एकदमै सुस्ताएको छ अहिले होइन। त्यसको सकारात्मक अथवा नकारात्मक पक्षहरू कति के भए, त्यसले गर्दाखेरि डान्सरहरू जति पनि अरू फिल्ड छ जस्तै म्युजिक, फिल्मको फिल्डहरूभन्दा अलिकति चाहिँ सुस्ताएको छ। अनि त्यो भएको कारणले गर्दाखेरि पनि हामीले वर्ल्ड अफ डान्सको थ्रुबाट चाहिँ त्यो माहौललाई चाहिँ अलिकति अपलिफ्ट गरौँ त अलिकति जुर्मुराएर चाहिँ डान्समा पनि केही गर्न सकिन्छ अथवा डान्सको पनि चाहिँ त्यसको बहुआयामिक कुराहरू छ भनेर देखाउनको लागि पनि वर्ल्ड अफ डान्स चाहिँ खास अर्गनाइज भएको हो।
तताउँ भन्ने। ओके।
र त्यसले चाहिँ एकदमै डान्सरमा 100% पोजिटिभ भन्ने कुनै कुरामा पनि हुँदैन होइन। कतिले चाहिँ अब नबुझेर क्वेसन पनि गरिरहेका छन्, तर एट the same time के छ भने 90 to 95% डान्सरहरूको मुहारमा चाहिँ एउटा चमक, एउटा चाहिँ खुसी ल्याएको छ वर्ल्ड अफ डान्सले, जसले चाहिँ सबैले सबैलाई मन पराउँदैन, सबैले सबैको कामलाई खुलेर तारिफ गर्दैनन्, उनीहरूले पनि गरिरहेका छन्
ओके।
होइन। भनेपछि एक किसिमको राम्रो माहौल, एउटा मुभमेन्ट। तर वर्ल्ड अफ डान्स चाहिँ एउटा डान्स कम्पिटिसन कम्ती र एउटा मुभमेन्ट, एउटा आन्दोलन अथवा एउटा चाहिँ विचारात्मक लहर, द्वन्द्व बढी हो।
द्वन्द्व।
त्यसले र एक हदसम्म सक्सेस भइ पनि सकेको छ। र हामी चाहिँ अब फाइनल उसमा छौँ, स्टेजमा छौँ। यसको रिजल्ट हाम्रो 24 गते, माघ 24 गते भनेको फेब्रुअरी 6मा अलफ टोटलमा हुँदैछ।
फाइनल कहिले हुँदैछ? 24 गते।
अनि
त्यो कस कसले हेर्न मिल्छ कि मिल्दैन? मान्छे आउनु मिल्छ?
त्यो जो जो मान्छे चाहिँ जो जो चाहिँ टिकट काटेर त्यो हलमा छिर्नुहुन्छ उहाँले हेर्न पाउनुहुन्छ, यो लाइभ हुँदैन।
ए टिकट काटेर आउनु पर्यो।
हो, टिकट पनि किन त भन्दाखेरि हामीले ओपन स्पेसमा पनि गर्न सक्थ्यौँ यो के अरे कम्पिटिसन होइन, यो च्याम्पियनसिप। तर कस्तो भन्दाखेरि हाम्रो सोसाइटीमा यस्तो भइसक्यो कि डान्स भन्ने बित्तिकै स्ट्रिट लेभलमै गइसक्यो त्यसको एउटा पर्सेप्सन। मान्छेले भनेको डान्सर, कुनै पनि प्रोग्राममा पनि डान्सरलाई बोलाइदियो, ए डान्सरलाई बोलायो नि त, दुई चारवटा डान्सर बोलाइदियो, यसरी नै भन्छ कति क्लाइन्टहरूले, दुई चारवटा डान्सरहरूलाई, इभन एजेन्सीहरूले दुई चारवटा डान्सर बोलाइदियो, यसरी अगाडि यसो हात हल्लाइदियो, एउटा चाहिँ कपडा बोकेर घुमाइदियो। त्यो कन्सेप्टलाई हामीले चिर्नु छ होइन।
किनभने कति मान्छे एउटा डान्सर बन्नको लागि उसले दसौँ वर्ष 15औँ वर्ष त्यो फिल्डमा चाहिँ आफ्नो समय, पैसा, हरेक कुरा, इमोसन, आफ्नो प्यासन खर्चिएको हुन्छ।
सङ्घर्ष गरेको हुन्छ।
अनि स्टेजमा ल्याएर हात हल्ला गरेर चल्ने होइन होइन, उसको पारिश्रमिक पनि त्यो हिसाबले नदिने।
त्यसो त्यसो
हुन त पारिश्रमिक भन्ने कुरा कुनै पनि आर्टको एउटा फिक्स हुँदैन होइन। यसमा चाहिँ न राज्यले तोकिदिएको छ न हामीले तोक्न सक्छौँ होइन, तर एउटा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा आएर चाहिँ काम गरौँ भन्ने हुन्छ एक किसिमको होइन। अनि त्यो कुरालाई पनि सायद हामीले चिर्नुपर्छ जस्तो लाग्छ। डान्सर भन्ने बित्तिकै किन चाहिँ तपाईँले स्ट्रिटमै मात्रै जानुहुन्छ त, किन चाहिँ त्यो एउटा चाहिँ लो लेभलको पर्सेप्सन मात्रै राख्नुहुन्छ त? तपाईँले डान्स हेर्नु छ, नेपालभरिको चाहिँ यति ट्यालेन्टेड ट्यालेन्टेड डान्सरहरू आइरहनु भएको छ, उहाँहरूको डान्स हेर्नको जानको लागि तपाईँले पैसा तिरेर जानु पऱ्यो।
कति छ टिकटको प्राइस?
2000 छ, तर 2000मा चाहिँ we are providing food as well.
Oh.
5 star होटलमा you'll get access of food. अनि खासमा भन्ने हो भन्दाखेरि हामीले त्यो 2000 रुपियाँ पनि हामीले फुडको लागि नै त्यहाँनिर पे गरिरहेको हो। होटलले के गर्छ तपाईँलाई, कि त फुड किनाउँछ कि त भेन्यूको पैसा लिन्छ होइन। अब भेन्यूको मात्रै पैसा हामीले किन खालि तिरिरहने त होइन, बरु 2-4 लाख थप्ने, फुड किनिदिने। अडियन्स जो जो आउनुहुन्छ उहाँले खाना पनि पाउनुभयो, किनभने दिनभरिको इभेन्ट हो, बस्दाखेरि एटलिस्ट एक किसिमको गुड फिल त हुन्छ। ए त्यो इभेन्टमा गएको थियो हामी पैसा तिरेर एटलिस्ट पेटभरि खाना दियो त भन्ने हुन्छ होइन। त्यो फिल पनि भयो, एउटा 5 स्टार होटलमा डान्सरहरूको एक्सेस पनि भयो र पेजेन्ट्री सोहरू हरेक सोहरू चाहिँ एउटा राम्रो स्पेसमा एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर गरिरहेको हुन्छ। त्यही भएर त इभन राज्यको पनि त्यसप्रतिको हेराइ, त्यसप्रतिको चाहिँ एड्रेस अलिकति भनौँ न उच्च छ, अथवा चाहिँ ए फेसन सो भनेर भन्ने स्थिति त छैन एटलिस्ट होइन। ए डान्स हुन्छ नि, त्यो चिजलाई हामीले चाहिँ अलिकति अपलिफ्ट गरेर डान्सको सो हेर्न पनि पैसा तिरेर आउनुपर्छ र यो लेभलमा पनि डान्सको सो हुनसक्छ, इभन एउटा चाहिँ डान्स कम्पिटिसन पनि।
भन्ने भयो।
अनि since this is world of dance, so यसको हामीले एउटा चाहिँ त्यसको बेन्चमार्क अथवा त्यसको चाहिँ एउटा चाहिँ लेभल हामीले चाहिँ मेन्टेन गर्नु पनि पर्छ।
बेन्चमार्क नै हाई भयो है अब यो गरिसकेपछि।
हाई छ, एकदमै एकदमै छ।
ओके, नेक्स्ट झन् च्यालेन्जिङ हुनसक्छ।
अब नेक्स्ट इयर हामीलाई गर्नलाई एकदम च्यालेन्जिङ छ।
टिकट कहाँ पाउँछ?
टिकट खल्तीमा पनि उपलब्ध छ र प्रिन्टेड टिकट पनि उपलब्ध छ, जुन चाहिँ वर्ल्ड अफ डान्सको अफिसियल पेजमा गएर मेसेज गर्नुभयो भने पनि हुन्छ, अथवा त्यहीँनिर नम्बर पनि दिएको छ, त्यसमा पनि सम्पर्क गरेर लिन सक्नुहुन्छ।
कतिजना अट्छन् हलमा?
हाम्रो म्याक्सिमम् टार्गेट चाहिँ 500 हो चेयर सेटिङमा।
ए ओके, 500 हो। टिकट कति सेल्स हुन्छ? गेस्टहरू पनि हुन्छ होला मेबी।
500 हो। 500 भनेको टिकेटिङको लागि चाहिँ, टिकेटिङ चाहिँ 500 हो।
टिकेटिङको लागि 500 हो।
टिकट अलमोस्ट सोल्ड आउट भइसकेको छ, थोरै थोरै मात्रै बाँकी होला।
ए
जो जो हुनुहुन्छ टिकट लिन चाहनुहुनेले तुरुन्त लिनुभयो हुन्छ, खल्तीमा एभाइलेबल छ, लिनुभयो हुन्छ।
यो आज हामी आइतबार रेकर्ड गर्दैछौँ, जान्छ फ्राइडेसम्म मेबी टिकट सकिसक्छ होला, सकेको नसकेको पनि हुनसक्छ। You can check खल्तीमा गएर होइन। ओके, सोर्स फोर्स लाउनु पऱ्यो भने म मिलाइदिन सक्छु है, तर 4 लाग्छ फेरि। यसो म मिलाइदिन्छु ल, 4 दिन त म। ओके, भनेपछि इन्ट्रेस्टिङ चिज हुँदैछ रहेछ है।
इन्ट्रेस्टिङ, एकदमै इन्ट्रेस्टिङ चिज। त्यही भएर हामी सबै कुरा छोडेर यसमा लागेको छौँ होइन। जे होस्,
यो भयो भनेदेखि त सबै डान्सरहरूको लागि त यो सालको मुभमेन्टले मेबी आजको भोलि नै नभए पनि अर्को साल अथवा अर्को साल त बहुत ठुलो परिवर्तनहरू हुन सक्छन्।
एकदमै यही साल पनि धेरै कुराहरू भइसकेको छ। किनभने अहिले के छ भन्दाखेरि नेपालभरिको प्राय डान्स स्टुडियोहरूमा जो जो चाहिँ यसमा पार्टिसिपेट भएर सेलेक्ट हुनुभएको छ फाइनलको लागि, ग्रान्ड फिनालेको लागि, उहाँहरू सबै के छ भन्दाखेरि सबैको मुखमा के छ भन्दाखेरि वर्ल्ड अफ डान्सको तयारी छ, वर्ल्ड अफ डान्सको तयारी छ।
भइसकेको छ हो।
एटलिस्ट उहाँहरू त्यहाँनिर सिकेर एउटा चाहिँ स्टुडियोको माहौल भइरहेछ, जसले स्टुडियोमा चाहिँ सिकाइरहनु भएको छ उहाँहरूले इन्कम गरिरहनु भएको छ भने डेफिनेटली यसले सबै कुराहरूलाई हेल्प
भनेको डान्सिङ फर्टिनिटी चाहिँ एकदम मजाले तातिएको छ।
एकदमै मजाले, एकदमै
ए ओके, अब रियालिटी सोको अघि त्यहाँ आयो प्रभावकारी भएन भन्ने कुराहरू, तपाईँ आफै पनि पार्टिसिपेट हुनुहुन्थ्यो एउटा रियालिटी सो डान्सिङ स्टार नेपालमा, डान्सिङ विथ the star हो क्या होइन, के हो डान्सिङ स्टार नेपालमा, र तपाईँ सेकेन्ड रनर अप हुनुभयो।
हो। हजुर, डान्सिङ स्टार्स नेपालमै हो। हजुर,
त्यस लगायत डान्सका दुई चारवटा सोहरू आइ पनि सके, तर राम्रोसँग सो पनि चल्न सकेन जस्तो लाग्छ मलाई, किनकि कुनै पनि डान्सिङ सोको सिजन 2 अथवा सिजन 3 सम्म पुगेको छैन।
आए आए
At the same time singing reality सोहरू सिजन 6, 7 सम्म पुगिसक्न लागिसके होइन।
सिजन 6 पुगिसकेँ।
भन्न खोजेको किन डान्सको रियालिटी सोहरू चाहिँ पछि परिरहेका छन्? के डान्सरहरू नआएर?
यस्तो छ, डान्सरहरू एकदम धेरै आएको पछिल्लो समयमा भएको रियालिटी सोहरूमा पनि डान्सरको पार्टिसिपेसन एकदमै धेरै थियो होइन। तर के हो त भन्दाखेरि रियालिटी सोले त्यो चिजलाई चाहिँ आफूले क्यारी गर्न सक्यो कि सकेन त होइन, सिधै सकेन भन्दा हुन्छ होइन।
कमजोरी कहाँनिर भयो भन्ने कुरा भयो यहाँ।
जस्तै डान्सरहरूको जुन ट्यालेन्ट थियो त्यो ट्यालेन्टलाई त मल्टिप्लाई गरेर उसले चाहिँ अपलिफ्ट गरेर अनि त्योभन्दा माथि लगेर सेल गर्नुपर्ने हो नि त मार्केटमा, त्यो गर्न सकेन। जति डान्सरहरूको ट्यालेन्ट थियो त्योभन्दा पनि त्यसलाई डिग्रेड गरेर सेल गरिदिए भनेपछि त्यसको इम्प्याक्ट पनि कम भयो।
ओके।
र जो डान्सरहरू आफूलाई चाहिँ ओके म रियालिटी सोमा आफूलाई प्रेजेन्ट गर्छु होइन, as a dancer as a performer भनेर आएको थिए, उनीहरूको एक्सपेक्टेसनै ड्रप भइदियो। पछिल्लो समयमा भएको रियालिटी सोहरूमा पनि डान्सरको पार्टिसिपेसन एकदमै धेरै थियो भनौँ न। अनि म चाहिँ भन्छु रियालिटी सो चाहिँ यस्तो सो हो जुनै होस्, डान्सिङ, सिङ्गिङ, पोएट, हरेक रियालिटी सो होस् जहाँ चाहिँ रियालिटी बाहेक सबै कुरा हुन्छ। खासमा त्यसको नामै रियालिटी सो नहुनुपर्ने हो क्या, किनभने त्यहाँनिर त रियालिटी त केही पनि हुँदैन नि त, सबै स्क्रिप्टेड हुन्छ, सबै कुराहरू चाहिँ प्लान्ड हुन्छ, सबै कुराहरू चाहिँ तपाईँको के गर्ने कसो गर्ने भनेर स्ट्राटेजिकली तपाईँको चाहिँ युज भइरहेको हुन्छ। त कहाँ रियालिटी कहाँ भयो त त्यहाँ होइन?
तपाईँले त देख्नु भएको छ।
हामी त देखेको छौँ। अनि त्यहाँ पुगिसके पछाडि को विनर भन्ने कुराहरू चाहिँ त्यो अलरेडी डिसाइड भइसकेको हुन्छ होइन। त्यहाँनिर चाहिँ भोटिङको कुराहरू आउँछ, त्यो पनि सबै कुराहरू फेयर हुँदैन भनेपछि रियालिटी कहाँ भयो त होइन? रियालिटी सो त अनरियालिटी सो अथवा अरू केही नाम राख्नु पऱ्यो।
भनेको तपाईँले डान्सिङ स्टार्स नेपालमा धोका पाउनुभयो।
त्यो त अब म आफूले मात्रै भन्दा पनि सबैले धोका पाइरहेछ नि होइन। तर धोका लिने कि नलिने भन्ने चोइस फेरि आफ्नो हो होइन।
होइन, फेरि हामीले जस्तो सबैलाई समग्रतामा एउटै एउटै डालोमा हाल्न पनि नमिल्ला।
मिल्छ, रियालिटी सोलाई मिल्छ, किनभने रियालिटी सो नेपालमा चाहिँ भइरहेको रियालिटी सो सबैलाई एउटै चाहिँ डालोमा हाल्न मिल्छ, किनभने सबैको प्रोसेस एउटै नै हो। न त त्यो सिङ्गिङ होस्, न त त्यो पोएट होस्, न त त्यो चाहिँ डान्सको होस्, कि त एकदमै त्यसलाई चाहिँ के भन्छ ट्रान्सपेरेन्ट रूपमा चलाउनु पऱ्यो होइन। बिचमा नो भोटिङ समथिङ के को कुराहरू पनि आइरहेको छ, म चाहिँ त्यो चाहिँ फेरि एक्सेप्ट गर्दिनँ, किनभने रियालिटी सो यस्तो पनि हो। फेरि रियालिटी सो हो तपाईँको कस्तो पनि हो भन्दाखेरि रियालिटी सो जुन अहिले भइरहेको हो भनेको कथित रियालिटी सो एउटा प्लेटफर्म, राम्रो प्लेटफर्म हो, म पनि त्यसको उपज हो पछिल्लो टाइममा आएर होइन।
नो भोटिङ भयो भने त त्यहाँ झन् जालझेल हुन्छ नि।
तर त्यसलाई राम्रो तरिकाले युटिलाइज गर्नु पऱ्यो आर्टिस्टले पनि, र जसले अर्गनाइज गरिरहनु भएको छ उहाँहरूले पनि चाहिँ अलिकति एउटा सबै कुरा हुन्छ त्यहाँनिर, त ठिक्क रूपमा गरिदिनु भयो हुन्थ्यो नि भन्ने चाहिँ हो।
तपाईँले भोगेको सबैभन्दा नराम्रो चिज के हो रियालिटी सोमा?
अब यस्तो छ, नराम्रो राम्रो सबै कुरा हुन्छ त्यहाँनिर होइन। तपाईँ जब फाइनल स्टेजमा पुग्नुहुन्छ तपाईँलाई अब मैले जित्ने कि नजित्ने भन्ने क्वेसनहरू आउन थाल्छ होइन। किनभने डेफिनेटली चाहन्छु, जित्न चाहन्छौ कि अथवा चाहिँ यो ब्याकअप भन्ने कुराहरू आउँछ
तिमी जित्न चाहन्छौ भन्ने प्रश्नहरू तपाईँलाई पनि सोधिएको थियो त्यो प्रश्न?
होइन। अब त्यो उनीहरूले सोध्ने नसोध्ने भन्दाखेरि आफैले आफूले क्वेसन, आफूलाई पनि आफ्नै क्वेसनहरू आउन थाल्छ क्या त्यसपछि। किनभने तपाईँले जित्न चाहनु भने त डेफिनेटली तपाईँले के अरे बेटर वर्कआउट गर्नु पऱ्यो नि, not in terms of dance, भोटिङको लाइनमा जानु पऱ्यो नि त। तपाईँले चाहिँ दुनियाँलाई गुहार्नु पऱ्यो, पैसा भेला गर्नु पऱ्यो, कम्युनिटी गर्नु पऱ्यो, यति जम्मा गरिदियो भन्नु पऱ्यो, पैसा हाल्नु पऱ्यो नि जित्नको लागि त होइन। त्यसै जितिन्छ र रियालिटी सो अहिले आएर।
तपाईँले कति खर्च गर्नुभयो?
मैले त किन खर्च गर्ने र, म त त्यहाँ कोही एज अ मलाई त टोटली
सेकेन्ड रनर अप हुनुभएको थियो, त्यहाँसम्म पुग्नलाई खर्च भयो होला नि फेरि। अब यहाँ त यो भनिराख्दाखेरि तपाईँले पनि खर्च गर्नुभयो भन्ने जान्छ फेरि, हेर्नुहोस् है।
सेकेन्ड रन फाइनलसम्म पुग्दाखेरि मैले चाहिँ पर्सनल्ली चाहिँ 1 रुपियाँ पनि खर्च गरिनँ, सबै भोटै नै हो होइन, भोट प्लस जजेसको स्कोर नै हो होइन। किनभने कस्तो हुन्छ भन्दाखेरि 100% भोटिङ पनि हुँदैन।
ए फाइनलसम्म पुग्न चाहिँ भोट आफ्नै पैसा चाहिँ खर्च गरी नहाल्नु
सेकेन्ड रनर हुनलाई किन तपाईँले पैसा खर्च गर्नु पऱ्यो? फाइनलमा पुगेपछि तपाईँ त्यसै सेकेन्ड रनर अप होइन होइन,
होइन फाइनल। ए टप 3 मात्र थियो फिनालेमा।
टप 3 मात्रै, टप 3 मात्रै।
ए ओके, त्यसमा त्यस्तो रहेछ भनेपछि। ए भनेपछि फाइनलमा पुग्नसम्म चाहिँ तपाईँले 1 रुपियाँ पनि खर्च गर्नु भएन।
किन गर्ने त?
अफर आयो
अफरहरू आउँछ, रियालिटी सोमा अफरहरू आउँछ, किन आउँछ?
ल जित भनेर, होइन तपाईँलाई आयो कि आएन भन्नु?
म त अब डेफिनेटली डान्सिङ स्टार्स नेपालमा चाहिँ अब म कोरियोग्राफर भएको हिसाबले मलाई पर्सनली चाहिँ अफर आउँदैन, किनभने त्यहाँनिर कोरियोग्राफर होइन, स्टार्सले गर्ने हो सबै कुरा।
उतापट्टि आयो।
होइन? सो हामीलाई प्रेसर के हुन्छ भन्दाखेरि कसरी डान्स राम्रो बनाउने, कसरी चाहिँ थिम चुज गर्ने, कसरी चाहिँ आफूलाई प्रेजेन्ट गर्ने भन्ने प्रेसर बढी भएर हुन्छ।
तपाईँको स्टार के अरे ऊ हुनुहुन्थ्यो हाम्रो परमिता राणा हुनुहुन्थ्यो।
परमिता राणा।
ओके,
सो त्यसले गर्दाखेरि
तपाईँले चाहिँ पुरा त्यो बल्कमा एकदमै एउटै भाँडोमा हालिदिनु भयो क्या फेरि।
होइन, त्यही नै हो, सिङ्गिङमा पनि त्यही नै हो नि।
तर मैले त्यस्तो देखेको छैन फेरि,
तपाईँ त त्यहाँभित्र हुनुहुन्न नि त।
म त्यहीँभित्र छु र त देखेको छैन त झन्।
होइन होइन, तपाईँ त्यहाँनिर प्रोडक्सन टिममा हुनुहुन्छ होला, तर तपाईँ कन्टेस्टेन्टको रूपमा तपाईँ चाहिँ त्यहाँनिर त्यसलाई म्यानेज गर्ने रूपमा त सायद हुनुहुन्थेन होला, होइन?
होइन, मैले भनेको यसपालि नेपाल मैले कुरा गरिहालेँ फेरि एउटा बल्कमा नराखौँ भन्ने हिसाबले मात्र। नेपाल आइडल सिजन 5 को विनर भयो करण परियार, जो एकदमै गरिबको छोरा, होइन? अब धनी र गरिब त कहाँबाट के छुट्याउने थाहा छैन। सम्भवतः उसले 500 रुपियाँ पैसाले महिना चलाउँथ्यो, तर उसले जित्यो।
होइन नि त, जस्तै रियालिटी सोमा गइसके पछाडि उसले आफ्नो पैसा हाल्ने होइन नि त, उसलाई त भोटिङ आउँछ नि त, कम्युनिटीबाट उसलाई सपोर्ट आउँछ, त्यो पैसा हाल्ने हो नि त।
होइन, त्यो त अब आउनु परिगयो नि, अभियसली आउनु पऱ्यो। एउटा सो रन गर्दै हुनुहुन्छ भनेदेखि त्यो त पैसा त आउनु पऱ्यो फेरि।
डेफिनेटली, या डेफिनेटली। मैले भोटिङको मैले चाहिँ के अरे त्यसलाई मैले नो भोटिङ अथवा भोटिङ हुनु हुँदैन भनेको, भोटिङ हुनुपर्छ, डेफिनेटली हुनुपर्छ, होइन त, ट्रान्सपरेन्ट रूपमा हुनु पऱ्यो मात्रै भन्न खोजेको हो।
लोकतान्त्रिक देशमा छौँ हामी, भोटिङ त हुनै पऱ्यो नि।
हुनै पऱ्यो, किन हुनु परेन? हाम्रो राज्य चाहिँ त्यसरी चलिरहेछ भने होइन, एउटा सो चलाउनलाई त भोटिङ हुनै पऱ्यो। फेरि भोटिङ
यहाँ त बढी आयोजकहरूभन्दा कन्टेस्टेन्टहरू चाहिँ बढी सजग हुनु पऱ्यो होला।
सबै सजग हुनु पऱ्यो। सो
होइन, आयोजकले त जति पैसा दिए पनि लिएला नि उनले, तर कन्टेस्टेन्ट होइन, रियल जे आउँछ त्यसैमा जाउँला भनेर भन्यो भनेदेखि अनि बल्ल सुधारिन्छ होला जस्तो लाग्छ मलाई।
लिन्छ, सुधारिन्छ, डेफिनेटली हो, डेफिनेटली हो। तपाईँ त्यो रियालिटी सोको त्यो ताज पहिरिन अथवा चाहिँ त्यो ट्रफी समात्न कतिको भोको हुनुहुन्छ? हामी यस्तो ठाउँमा छौँ जहाँनिर चाहिँ त्यो प्यासन, डेडिकेसन र तपाईँको ट्यालेन्टले मात्रै त्यो कुरा पाइँदैन। अवार्ड सो, अवार्ड के अरे विभिन्न फिल्मको अवार्डहरू त यहाँनिर किनिन्छ, इभन बलिउडमै किनिन्छ भने रियालिटी सो त डेफिनेटली that's there, होइन?
अब हामी झगडा नगरौँ है धेरै।
अब जस्तै होइन, रियालिटी हो नि त यो चाहिँ। रियालिटी सोको सबैभन्दा ठुलो रियालिटी चाहिँ यो हो क्या खासमा।
के हो, के भन्नु ए
यो हामी जुन कुरामा, जुन सब्जेक्टमाथि कुरा गरिरहेछौँ, यो चाहिँ रियालिटी हो। रियालिटी सोको सबैभन्दा रियल पक्ष चाहिँ यो हो, होइन? तर त्यसो भन्दै गर्दाखेरि म पनि एउटा रियालिटी सोबाट केही कुरा पाएको मान्छे हो। रियालिटी सो एकदमै राम्रो कुरा पनि हो, डेफिनेटली हामी पनि रियालिटी सो गर्छौँ, भविष्यमा गर्नुपर्छ।
गर्नुपर्छ, तर राम्रोसँग गर्नुपर्छ।
तर के हो भन्दाखेरि तपाईँको रियालिटी सोको नाममा बिजनेस मात्रै हुनु भएन, एउटा ट्यालेन्टको पनि कदर गरिनु पर्यो, होइन? भोटिङ नभइकन त रियालिटी सो चल्दै चल्दैन नि।
प्रायोरिटी केलाई दिने भन्ने कुरा फरक होइन।
प्रायोरिटी केलाई दिने भन्ने कुरा, म्यानेजमेन्ट पनि हुनु पऱ्यो, रेभेन्यू पनि जेनेरेट हुनु पऱ्यो। एउटा रेभेन्यू राम्रो रूपमा जेनेरेट भयो भने न एउटा चाहिँ प्रोडक्सन राम्रो हुन्छ, रियालिटी सो सक्सेस हुन्छ र नेक्स्ट इयर फेरि त्यो रियालिटी सो आउँछ। तर त्यो नै भएन भने त आएन नि त। तर त्यसमा पनि के हुनु पऱ्यो भन्दाखेरि थोरै रूपमा भए पनि ट्रान्सपेरेन्सी हुनु पऱ्यो, जेन्युन हुनु पऱ्यो,
कलालाई प्लेटफर्म दिने स्थान हुनु पर्यो, न कि पैसा कमाउने स्थान।
दुइटै हुनु पऱ्यो, ब्यालेन्स वेमा हुनु पऱ्यो।
होइन, प्रायोरिटी चाहिँ बढी कलालाई हामी पब्लिसिटी गर्दैछौँ अथवा देखाउँदैछौँ, कलाको सम्मान गर्दैछौँ, त्यो त ट्यागलाइनहरू त हुन्छ नि, त्यसमा बढी ध्यान दिनु पऱ्यो होइन।
हो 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 हो। त्यो भन्दा पनि मलाई चाहिँ लागेको इक्वलै हुनुपर्छ। तपाईँको रेभेन्यू पैसा कमाउनै पर्छ, प्रोडक्सनले पैसा कमाएन भने अर्कोचोटि गर्दै गर्दैन नि त। त्यो रियालिटी सो उसले त्यो प्रोडक्सन कसरी चलाउने त उसले पैसा कमाएन भने, होइन? तर एउटै रियालिटी सोबाट चाहिँ म सबै चाहिँ जिन्दगीभर पुग्ने कमाउँछु भनेर पनि त लाग्नु भएन नि त।
भएन,
अर्कोचोटि फेरि के गर्ने त, होइन? एउटा विश्वास पनि बिग्रिन्छ नि त।
ठाउँको ठाउँ पल्टी मार्नुभयो क्या हो तपाईँले? ओके, अब रियालिटी सोहरू पनि गर्दै हुनुहुन्छ?
आउँछ डेफिनेटली, टाइम लाग्न सक्छ तर आउँछ। केही फरक तरिकाले गर्ने ट्राई गर्छौँ। देख्दाखेरि सिमिलर देखिहाल्ला, तर प्रोडक्सनको हिसाबले र त्यसको प्रेजेन्टेसनको हिसाबले र म्यानेजमेन्टको हिसाबले त्यसको ओभरअल इम्प्याक्ट अलिकति डिफ्रेन्ट पर्ने तरिकाले काम गर्न सक्छौँ होला। किनभने हामी डान्सर नै मिलेर गर्छौँ, गऱ्यौँ भने पनि।
अनि त्यहाँनिर
किन अहिलेको जति पनि डान्स रियालिटी सोहरू छ सबै डान्सको कुनै पनि विधा अथवा चाहिँ नि डान्सलाई कतैबाट पनि नजिकबाट बुझेको मान्छेले गरेको छैन, त्यो भएर पनि अनसक्सेसफुल भयो।
बुझेको मान्छेहरू छैनन् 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 छैन, त्यो त हो, त्यो त हो, त्यो त मान्छु म फेरि।
तपाईँको इन्डियामै हेर्नुहोस्, इन्डियाको रियालिटी सोको चाहिँ हाइप बढ्नु र त्यसको सफलताको पछाडि हरेक डान्समा चाहिँ डिकेड बिताइसकेका, जुनी बिताइसकेका चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ ब्याकग्राउन्डमा। हामीले अगाडिबाट नदेख्नु अलग कुरा हो, तर पछाडि काम गर्ने, इभन क्यामेरामा काम गर्ने मान्छेहरू डान्स बुझेका हुन्छन्, डान्सरहरू छन्, प्रोडक्सन गर्ने मान्छेहरू चाहिँ डान्सको ब्याकग्राउन्डबाट छन्। त्यसले गर्दाखेरि किन उनीहरूले त्यो किसिमको डान्सरको प्यासन, त्यो चाहिँ कसरी यसलाई रिप्रेजेन्ट गर्नुपर्छ। इभन तपाईँले चाहिँ डान्स स्टेजमा चाहिँ एउटा डान्स भइरहेको छ होइन, त्यो डान्सलाई कसरी, त्यो मुभमेन्टलाई कसरी क्यामेरामा निकाल्ने अथवा कसरी खिच्ने, त्यसलाई कसरी त्यसको इम्प्याक्ट कसरी इन्हान्स गर्ने।
हो हो हो,
रियालिटी सो भनेको त त्यो पर्फर्मेन्सको इन्हान्समेन्ट हो नि त होइन। अनि त्यो जति रियलमा देखिन्छ त्योभन्दा पनि गइ गुज्रेको बनाएर चाहिँ देखाइदिन्छ, कसरी चल्छ त होइन? त्यो टेक्निक्सहरू होइन, यस्तो घट्दै भएछ, न क्वालिटी मेन्टेन गर्न सक्छ।
इन्हान्स भएन, अझ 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 डिक्रिज भयो जस्तो भयो। त्यो चाहिँ डान्स बुझेकोमा हो। तपाईँले भनेको चिज चाहिँ के छ भने जस्तो क्रिकेट एसोसिएसनमा चाहिँ पारस खड्का गइसकेपछि अहिले पुरा आमूल परिवर्तन आयो नि।
हो हो नि।
अब त्यसरी नै डान्समा पनि डान्स बुझेको मान्छेले रियालिटी सो बनायो भनेदेखि बहुत धेरै राम्रो हुन्छ होला जस्तो लाग्छ। यो एङ्गलबाट सुट गर्नुपर्छदेखि लिएर एडिटिङमा कसरी काम गर्नुपर्छ, कस्तो कटिङ गर्नुपर्छ भन्ने थाहा भएको मान्छे डिरेक्टर भयो अथवा प्रडक्सन टिममा उसको धेरैजना त्यस्तो भयो भने बढी थाहा हुन्छ होला।
तपाईँ चाहिँ बोल्दै भयो नि। हो हो हो। अब यही पोडकास्टलाई पनि त तपाईँले लास्टै बोरिङ पनि बनाइदिन सक्नुहुन्छ, लास्टै इन्ट्रेस्टिङ पनि बनाइदिन सक्नुहुन्छ नि त।
आज कस्तो भइरहेछ?
मलाई त मजा आइरहेछ।
झगडा पनि गरिरहेछौँ बिचबिचमा।
होइन, मैले भन्नु खोजेको पोस्टमा, जस्तै पोस्टमा लगेर अब यो खिच्ने त खिच्ने भयो, जस्तै तपाईँले एउटा मात्रै क्यामेरा मास्टर मात्रै राखेर खिच्नु भएको भए कति बोरिङ देखिन्थ्यो होला होइन। तपाईँले चाहिँ तिनवटा एङ्गलमा खिचिरहनु भएको छ, तपाईँले क्लोजअप पनि काट्नुहुन्छ, किनभने हाम्रो आँखालाई पनि के चाहिन्छ भन्दाखेरि चेन्ज चाहिन्छ नि त, डाइनामिक्स चाहिन्छ नि त होइन।
चाहिन्छ।
जस्तै पोस्टमा लगेर पनि तपाईँले विभिन्न ट्विक्सहरू लगाउनुहुन्छ, यहाँनिर म्युजिक, ब्याकग्राउन्ड म्युजिक, तपाईँले चाहिँ zoom in zoom out something की फ्रेमहरू युज गर्नुहुन्छ, त्यसलाई अलिकति इन्टेन्स विषय छ भने अलिकति जुम गरिदिनुहुन्छ, ढन्टाडाङ समथिङ इफेक्टहरू राख्नुहुन्छ, सो इन्ट्रेस्टिङ बनाउनुहुन्छ होइन। त्यो चिजहरू त हुनु पऱ्यो नि भने बेसिक चिज हो नि त त्यो त।
यो सबै चाहिँ सार्थकको हातमा छ। यो चाहिँ कस्तो बनाउने भन्ने चाहिँ पोस्टमा चाहिँ यहाँ चाहिँ मेरो चाहिँ यहाँ आएर बोल्ने पटङ पटङ कति बोलेर दिने भन्ने मात्र हो। ओके, ठिक छ, यो चिजहरू मेबी सुधारिँदै जान्छ। ओके, हामी अर्को टपिकमा छिरौँ। डान्सरहरूको क्याटेगोरी छुट्याइएको छ क्या, कहाँ नाच्छ भन्ने कुराले बढी म्याटर गर्न थालेको, म्याटर गरिरहेको हुन्छ। गर्नुपर्छ कि पर्दैन जस्तो लाग्छ? एउटा बारमा नाच्ने कुनै युवतीलाई हेर्ने नजरिया र एउटा सिनेमामा नाच्ने अभिनेत्रीलाई हेर्ने नजरिया किन फरक हुन्छ?
यस्तो हुन्छ जुन हो हो
नाच्न त दुवैजनाले नाचिरहेछन्, दुवैजनाले कला देखाइरहेछन्, दुवैजनाले इन्टरटेन गरिरहेछन्।
हो। अब अनफर्चुनेटली हामी यस्तो सोसाइटीमा छौँ कि यहाँनिर हरेक कुरालाई क्याटेगोराइज गरिन्छ। तपाईँको वर्णको हिसाबले, तपाईँको चाहिँ लवजको हिसाबले, तपाईँको रहनसहन, तपाईँको चाहिँ फाइनेन्सियल स्टेटको हिसाबले होइन, स्ट्याटसको हिसाबले, तपाईँ कुन ठाउँबाट चाहिँ तपाईँ आफूलाई रिप्रेजेन्ट गर्नुहुन्छ होइन, जातको हिसाबले, हरेक कुराले चाहिँ तपाईँलाई चाहिँ क्याटेगोराइज गरिन्छ होइन। Which is in a way एक किसिमको रिकग्निसन पनि हो, समथिङ चाहिँ यो मान्छे चाहिँ यो हो भन्ने कुरा, तर एट the same time त्यसलाई कसरी क्याटेगोराइज गरिएको छ भने त्यो इन्टेन्सनमा पनि फरक पर्ने कुरा हो। जुन तपाईँले भन्नुभएको कुरा चाहिँ यो एकदमै इन्टेन्सनल कुरा हो होइन। इन्टेन्सनल्ली चाहिँ त्यो मान्छेलाई चाहिँ यो हो र यो हो होइन, कहाँको त्यहाँ कहाँको यहाँ भन्ने कुराले चाहिँ हामी इङ्गित गरिरहेको हुन्छौँ। त्यसमा दुवै पक्षको चाहिँ हात हुन्छ, एक पक्षको मात्रै होइन। जसले उहाँलाई क्याटेगोराइज गर्नुभयो, उहाँले जे देख्नुभयो र त्यो ठाउँलाई उहाँले कस्तो रूपमा मान्नुहुन्छ, एउटा बारलाई उहाँले के रूपमा मान्नुहुन्छ र सोसाइटीले बारको चाहिँ एउटा डेफिनेसन के निर्धारण गरेको छ र चाहिँ एउटा सिनेमाको चाहिँ डेफिनेसन अथवा पर्सेप्सन कसरी निर्धारण गरेको छ। सिनेमामा पनि अब त्यसको हालत चाहिँ बिग्रिँदै बिग्रिँदै गएर एउटा चाहिँ ठाउँमा पुग्यो भने मान्छेले सिनेमालाई पनि राम्रो भन्दैन होइन। र अहिले कस्तो छ भन्दाखेरि अर्को कुरा भनेको चाहिँ यता डान्सर अथवा आर्टिस्टको पाटोबाट हेर्ने भन्दाखेरि उसले पनि त आफूलाई अपलिफ्ट गर्नु पऱ्यो होइन। जस्तै उहाँ बारमा गएर डान्स गर्नुहुन्छ, बारमा गएर डान्स गर्नु नि नराम्रो चिज होइन नि त होइन, कर्म गरिरहेको हो नि त।
एक्ज्याक्टली, कर्म गरिरह।
तर उहाँले आफूमा कतिसम्म नलेज लिनुभएको छ र आफूलाई के रूपमा चाहिँ उहाँ रिप्रेजेन्ट गरिरहनु भएको छ उहाँले होइन। एज अ जस्ट डान्सर मैले चाहिँ बारमा गएर नाचेको समथिङ यति रुपियाँ पाउँछु र मैले जस्ट गएर नाचिदिन्छु, यति टाइम स्पेन्ड गरेर आउँछु भन्ने हिसाबले गरिरहनु भएको छ भने डेफिनेटली उहाँले चाहिँ त्यो किसिमको त्यसको रिजल्ट पाउनुहुन्छ। तर उहाँले स्टडी गर्नुभएको छ, एक त स्टडी गरेर एकदमै त्यो लेभलमा त्यो विधामा पोख्त भइसके पछाडि मेबी उहाँ त्यहाँ गएर नाच्नुहुन्न होला, I don't know होइन। त आफ्नो चोइस पनि हो त्यसमा। मैले बारमा गएर डान्स गर्नु हुँदैन भने होइन, मिल्छ होइन, गर्दा के भयो त।
तर वहाँनिर गएर उहाँले कसरी आफूलाई रिप्रेजेन्ट गर्नुहुन्छ र त्यहाँनिरको उहाँको इन्टरेक्सन कस्तो छ। मैले I have seen so many dancers होइन, जसले चाहिँ क्लबमा गएर पनि नाच्नुहुन्छ र आफ्नो स्ट्यान्डर्ड पनि सेट गरेर राखिरहनु भएको छ and they are earning good money as well. र सोसाइटीमा उहाँहरूले किन बारमा गएर ए त्यो त बारमा गएर नाच्ने, क्लबमा नाच्ने भनेर भन्ने खालको त्यो स्टेटमेन्ट पनि सुनेको छैन मैले उहाँहरूको बारेमा होइन।
ए ओके।
इभन इन्डियामै पनि, इभन नेपालमै पनि होइन, मेरो एक दुईजना साथीहरू पनि हुनुहुन्छ, उहाँलाई एलओडीमा पनि गएर चाहिँ डान्स गरिरहनु भएको हुन्छ। Even I was offered to perform in LOD, aerial गरेर माथिबाट एउटा स्पेसल सोकेसको लागि। त्यति बेला चाहिँ मैले टाइम नपाएर मैले गर्न पाइनँ, तर I would love to do that.
ए
किनभने जुन एलओडीमा अथवा चाहिँ त्यो क्लबमा चाहिँ जुन किसिमको लाइट र प्रेजेन्टेसन, तपाईँको चाहिँ पर्फर्मेन्सको एउटा चाहिँ त्यो इन्हान्समेन्ट हुन्छ, तपाईँको पर्फर्मेन्सको इम्प्याक्ट हुन्छ, कुनै पनि रियालिटी सोमा पनि हुँदैन नेपालको त्यतिको। त्यति लाइट पनि छैन नि त हामीसँग होइन।
ओके,
तर त्यहाँनिर गएर तपाईँले कसरी चाहिँ आफूलाई रिप्रेजेन्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ ठुलो कुरा हो, बढी म्याटर गर्छ होइन।
बढी म्याटर गर्ने भयो। अनि त्यसपछि त जजमेन्ट सोसाइटीले आफै गरिहाल्ने भयो होइन?
हो, त्यसमा चाहिँ हामी डान्सरहरू पनि अथवा आर्टिस्टहरू पनि अलिकति नलेज गेन गर्नुपर्छ, आफ्नो स्ट्यान्डर्ड अपलिफ्ट गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर हामीले वर्ल्ड अफ डान्स यसपालि चाहिँ 5 स्टार होटलमा गरिरहेको, why not के अरे अरू अरू ठाउँहरूमा होइन। मैले स्पेसिफिकली नाम भन्न चाहिनँ, तर किन नगर्ने त अरू अरू ठाउँमा चाहिँ। तर एटलिस्ट एउटा बेन्चमार्क रेडी गरौँ, एउटा चाहिँ सेट गरौँ यो किसिमको अथवा यो लेभलको सो हो यो भनेर। पछि हामीले आएर स्ट्रिटमा गरे पनि world of dance world of डान्सै रहन्छ क्या त्यहाँबाट होइन।
एक्ज्याक्टली।
तर हामीले अहिले नै स्ट्रिटबाट सुरु गऱ्यौँ भने, किनभने अहिलेको यो अवस्था हामीले रियालिटीलाई पनि हेर्नु पऱ्यो नि त, सोसाइटीलाई पनि हेर्नु पऱ्यो नि त।
हो हो हो।
इमोसनल भएर ओके हामी वर्ल्ड अफ डान्स हामी चाहिँ सबैको नेपालीहरूको चाहिँ डान्सरहरूको चाहिँ यो चाहिँ ठुलो सेलिब्रेसन हो भनेर ल चाहिँ टुडी खेलमै गरिदिउँ अथवा चाहिँ बाटोमै गरिदिउँ, मान्छेले त्यसरी नै हेर्छ नि त। किनभने हामीले त ब्रान्ड बिल्ड गर्नु छ। वर्ल्ड अफ डान्स नेपाल भनेको के हो त, कस्तो खालको सो हो यो भनेर पहिला तपाईँले चाहिँ नाइकीको जुत्ता अथवा चाहिँ समथिङ के नि, मैले कुनै ब्रान्डको चाहिँ गर्न खोजे होइन, प्रमोसन गर्न खोजे होइन, एनी काइन्ड अफ राम्रो तपाईँको चाहिँ महँगो ब्रान्डहरू तपाईँले रत्न पार्कमा लाए पनि त्यही हो, दरबार मार्गमा लाए पनि त्यही हो, नेपालमा लाए पनि त्यही हो, अमेरिकामा लाए पनि त्यही हो नि। त्यसले आफ्नो ब्रान्ड छोड्छ र कहिले छोड्दैन नि त। तर भर्खर इस्टाब्लिस हुँदै गरेको ब्रान्डहरूले किन चाहिँ राम्रो ठाउँमा आउटलेट खोल्छन् त? उनीहरूलाई आफ्नो ब्रान्डिङ गर्नु छ, उनीहरूलाई त्यो चाहिँ आफ्नो चाहिँ यो लेभलको चाहिँ क्वालिटी हो भनेर देखाउनु छ नि त। सो स्टार्टिङ अथवा इनिसियल फेजमा त्यो गर्नै पर्छ।
ओके, त्यो विभेद मेट्नको लागि पनि तपाईँले कतिसम्म सुन्ने गर्नुभएको छ, कतिसम्म देख्नु भएको छ? मैले चाहिँ धेरै सुन्ने गर्छु यो यस्तो स्टोरीहरू, म कहाँ धेरै आइ पनि पुग्छ फेरि। कोरस डान्सरहरूलाई गर्ने विभेदको स्टोरी चाहिँ बेसी म्युजिक भिडियोमा होस् अथवा चाहिँ सिनेमामा होस्, यो यही विभेदले गर्दाखेरि मेबी एक वर्ष अगाडि एउटा ठुलो दुर्घटना पनि भएको थियो एउटा कोरस डान्सरमाथि। भन्न खोजेको विभेदका कथाहरू फरक फरक छन्। कसैले खान दिएनन् हामीलाई भन्ने विभेद, एट the end त सबैजना फ्रेममै नाचिरह हो नि, एउटा हिरो पनि फ्रेममै नाचिरह हो, अनि एउटा कोरसमा हिरोको पछाडि जो नाच्नुहुन्छ ऊ पनि नाचि नै रह हो, उसले पनि त्यही भिडियोमा काम गरेको हो, हिरोले पनि त्यो उसलाई 50 लाख रुपियाँ पैसा दिएर नचाउँदैछ अथवा 5 लाख रुपियाँ दिएर नचाउँदैछ भने त्यो पछाडिको मान्छेलाई why 1500 र 1000 रुपियाँ अथवा 2000 मात्र भन्ने यस्ता प्रकारका विभेदहरू चाहिँ कसरी अन्त्य हुन्छ जस्तो लाग्छ? त्यसका लागि तपाईँहरू के के गर्ने योजनामा हुनुहुन्छ? यस्तो यस्तो विभेद त हुनुहुन्छ जस्तो लाग्दैन, किनकि तपाईँहरू अगाडि बढ्नु भएको छ है, फेरि भन्न खोजेको डान्सलाई अगाडि बढाउँछु भनेर लागि पर्नु भएको छ नि त।
हो, यस्तो छ, सबै फिल्डमा यस्तो छ, गल्ती भन्दा पनि कस्तो छ भन्दाखेरि सबै फिल्डमा अथवा डान्सकै सिनारीमा हेर्दाखेरि पनि सबै डिपार्टहरू चाहिँ इक्वल्ली इम्पोर्टेन्ट हुन्छ।
यसमा चाहिँ कसको बढी गल्ती छ?
कोरस डान्सरको पनि, सेन्टरमा नाच्ने पनि, नम्बर 2मा नाच्ने पनि, लास्ट लाइनमा नाच्ने पनि।
एक्ज्याक्टली,
लास्ट लाइनमा नाच्नेले नाच्दैन भने फर्स्ट लाइनमा नाचेको डान्स पनि राम्रो देखिँदैन होला सायद, होइन?
देखिँदैन।
त्यो किसिमको कोरियोग्राफी छ भने कोअर्डिनेसन त सबैको चाहियो नि त। तर एट अ टाइम एउटा चिजको चाहिँ एउटा पर्टिकुलर चिजको इम्पोर्टेन्स बढी हुनसक्छ होइन। जस्तै सेन्टरमा नाच्ने मान्छेले उसले त बिगार्नै भएन नि त, किनभने you come on, you got the center position होइन। भनेपछि डेफिनेटली उसको रेस्पोन्सिबिलिटी अझै बढी होला, किनभने he or she is in the center, उसमा फोकस हुन्छ होइन। तर त्यो भन्दैमा पछाडि बस्ने अथवा चाहिँ सेकेन्ड लाइनमा डान्स गर्ने अथवा एक्ट गर्ने मान्छेहरूले फेरि ओइ हाम्रो चाहिँ भ्यालु नै रहेन रहेछ, हामीले चाहिँ बिगारे पनि हुन्छ भन्ने त होइन फेरि होइन।
होइन।
I think मलाई लाग्छ त्यो जिम्मेवारी पहिला हामीले बुझ्नु जरुरी छ।
ओके।
हरेक डान्सरले, हरेक आर्टिस्टले पनि आफू जिम्मेवार भइसके पछाडि अथवा चाहिँ मैले के काम गरिरहेको छु भन्ने कुरा चाहिँ फुल्ली अवेर भइसके पछाडि there is no question, होइन। जुन कुरा तपाईँले भन्नुभयो यो कुरा मैले पनि भोगेर आएको पहिला। जस्तै मुम्बईमा पनि मैले ठुल्ठुलो सोजहरू गरेँ, होइन। समटाइम्स मैले चाहिँ I was dancing the last line, sometimes third line, sometimes I got the front spot, होइन।
okay.
तर मलाई त्यति बेला रियलाइज भयो कि म लास्ट लाइनमा बस्दाखेरि मैले कस्तो बिहेभ गर्दो रहेछु as a dancer, as a performer, र फर्स्ट लाइनमा आइसकेपछि मैले कस्तो बिहेभ गर्दो रहेछु। डेफिनेटली तपाईँ त्यो फर्स्ट लाइनमा आउनु भइसके पछाडि एक्टरको लाइनमा चाहिँ टेरेन्स सर हुनुहुन्छ त्यहाँनिर, म टेरेन्स सरसँग सो गर्दाखेरि फ्रन्ट लाइनमा sometimes I got the spot, त्यहाँनिर आउँदाखेरि होइन you get that responsibility automatically. So त्यो रियलाइजेसन चाहिँ तपाईँ लास्ट लाइनमा हुँदाखेरि पनि हुनु पऱ्यो क्या। Then you will be treated as important as the front one,
okay.
होइन। आफू रेस्पोन्सिबल हुनु पऱ्यो पहिला बढी, किनभने मैले काम गरिरहेको हो नि त, कमन तपाईँलाई त पेमेन्ट गरेर ल्याइरहेको हो नि त त्यहाँनिर काम गर्नलाई, अथवा चाहिँ उसले चाहिँ एउटा ल यो टाइम फ्रेमभित्र हामी यो काम गर्छौँ, हाम्रो यो डिजाइन छ, त्यसको लागि चाहिँ तपाईँ चाहिँ एबल हुनुहुन्छ, तपाईँ पर्टिकुलर पर्सन, 1000 डान्सरमध्ये तपाईँ नै किन आउनुभयो त्यहाँनिर, होइन।
बढी।
भनेपछि त तपाईँको पनि त त्यहाँ केही इम्पोर्टेन्स छ नि त, होइन।
छ।
नेपालमा हजारौँ डान्सरहरू छन्, तपाईँ नै चाहिँ किन आउनुभयो त त्यहाँनिर भन्ने त्यो तपाईँको एक्जिस्टेन्सको चाहिँ तपाईँको चाहिँ के अरे इम्पोर्टेन्स थाहा पाउनु पऱ्यो पहिला, होइन। हामी डान्सरहरूमा पनि कमजोरी छ नि त त्यो, होइन। जस्तै हामी अब जस्तै 5 स्टार होटलतिर प्रोग्रामहरू भइरहेको हुन्छ, अहिले त धेरै प्रोग्रामहरू चाहिँ तपाईँको इभेन्टहरू, इभेन्ट सेरेमनीहरू चाहिँ जहाँनिर चाहिँ डान्स रिक्वायर्ड हुन्छ त्यहाँनिर चाहिँ 5 स्टार होटल, 3 स्टार होटलतिर भइरहेको हुन्छ राम्रो राम्रो इभेन्टतिर। त्यहाँनिर आउने भनेको मानिसहरूको चाहिँ भिड अथवा चाहिँ झुन्ड भनेको एउटा डिफ्रेन्ट क्याटेगोरी अथवा डिफ्रेन्ट लेभलको हुन्छ, उनीहरूले आफूले मेन्टेन गरेर आएको हुन्छ। किनभने त्यो 5 स्टार होटल बनाएकै त्यो स्ट्यान्डर्ड सेट गर्नलाई हो नि त, होइन। That's the reality, त्यसलाई एक्सेप्ट त गर्नु पऱ्यो। अब हामी जान्छौँ के त भन्दाखेरि यत्तिकै साइड ब्याग बोकेर चप्पलमै यत्तिकै धुसै मुसै भएर यत्तिकै गइदिन्छौँ त्यहाँनिर।
पर्यो।
भनेपछि they will see you as someone out from the category, definitely त्यो देख्ने भयो, होइन। अब त्यो विभेद नहुनु त पर्ने हो, तर मैले भने नि this is the reality कि 5 स्टार होटल बनाएको भनेकै एउटा चाहिँ इलाइट वर्गको अथवा चाहिँ एउटा स्ट्यान्डर्ड मेन्टेन गर्ने मान्छेहरू जाने ठाउँ हो नि त। त्यही खाना तपाईँले बाहिर पनि पाउनुहुन्छ सस्तो रेटमा, तर त्यहीँनिर चाहिँ तपाईँले चाहिँ 10 टाइम्स बढी पैसा तिर्नुहुन्छ। किन त भन्दाखेरि स्ट्यान्डर्ड मेन्टेन गरेको हो नि। कमन त्यहाँनिर जाँदाखेरि त हामीले पनि त मेन्टेन गर्नु पऱ्यो नि त,
भनेको सबैजना चाहिँ सोसाइटी अनुसार चल्नु पर्यो, सोसाइटीले कसरी हेर्छ अनुसार नै चल्नु पर्यो।
होइन। भनेको एउटा पर्टिकुलर ठाउँमा त त्यो अनुसार चलि पनि दिनु, भिज्न पनि सक्नु पऱ्यो नि त, होइन।
जस्तो
जस्तै तपाईँ गाउँमा जाँदाखेरि तपाईँ टाई सुट लगाएर त्यही अनुसारले जानुभयो भने तपाईँ गाउँको मान्छेले कसरी ट्रिट गर्छ, त्यहाँ पनि त तपाईँलाई विभेद त हुन्छ नि त। त्यसलाई चाहिँ कसरी लिने त फेरि, होइन। गाउँमा जाँदाखेरि पनि हामी त्यहाँनिर घुलमिल हुन सक्नु पऱ्यो। हामी त आर्टिस्ट हौँ, कमन एटलिस्ट हामीले त्यो कुरालाई एक्सेप्ट गर्न अथवा त्यहाँनिर चाहिँ रुझ्न त सक्नु पऱ्यो नि, होइन। त्यो माहौलमा आफू रहन त सक्नु पऱ्यो नि, नभए किन जाने त,
ओके, जजमेन्टल समाजका लागि त्यसरी नै आफू प्रेजेन्ट भइदिनु पर्यो।
होइन। होइन, जजमेन्टल समाजको लागि आफू त्यसरी नै प्रेजेन्ट हुनुपर्छ भन्ने होइन, तर मैले भन्नु खोजेको आफ्नो रेस्पोन्सिबिलिटीहरू पनि आफूले पुरा चाहिँ गर्नु पऱ्यो। तपाईँलाई जजै गर्दैन क्या त्यस पछाडि, होइन, त्यो वेमा जज गर्दैन। अन्त अब जजमेन्ट भन्ने कुरा त 100% कहिले पनि निर्मूल हुँदैन। भगवान् बुद्धलाई जजमेन्ट गर्छ यहाँनिर, लर्ड शिवलाई जजमेन्ट गर्छन् यहाँनिर, होइन, हरेक रिलिजनलाई जजमेन्ट गर्छन्। त्यो त कहिले पनि एन्ड हुँदैन नि। हाम्रो मानिसको स्वभावै हो त्यो, त्यो नगरे त भात रुच्दैन हामीलाई, होइन। तर आफ्नो बेसिक रेस्पोन्सिबिलिटिजहरू चाहिँ पुरा गरिसके पछाडि केही हदसम्म त्यो कन्ट्रोल हुन्छ, निर्मूल भन्ने कुरा हुँदैन कहिले पनि।
भनेको कन्ट्रोलको चाहिँ हुनसक्छ, तर यसमा चाहिँ बढी डान्सरहरूले ध्यान दिनु पर्यो भन्न खोज्नुभयो तपाईँले।
यस, अहिलेको कन्टेक्समा चाहिँ हो, किनभने अहिले कस्तो छ भन्दाखेरि अब यो सँगसँगै हामी यता पनि जम्प गरौँ। पहिला फिल्महरू हामी त कुन सोसाइटीमा थियौँ पहिला, त कुन सोसाइटीबाट त कुन ब्याकग्राउन्डबाट आयौँ भने हामी सबै 3 घन्टा 4 घन्टा लामो फिल्म मजाले बसेर हेर्ने माहौलबाट आएको नि त। त्यस पछाडि फिल्मको ड्युरेसनहरू पनि घट्दै गयो, मानिसहरू रस हुँदै गए, टाइम कम्ती हुन थाल्यो मानिसहरूलाई, फिल्महरू 1.5 घन्टामा झर्न थालिसक्यो, होइन।
घट्दै गयो।
इभन त्यस पछाडि सर्ट मुभी आए 5-7 मिनटको, म्युजिक भिडियोमा झरे, म्युजिक भिडियो पनि पहिला लामो लामो बन्थ्यो, होइन, अहिले 2 मिनट, 2.5 मिनट, 3 मिनट। त्यस पछाडि हामी अब चाहिँ अहिले आएर चाहिँ हामी 15 सेकेन्ड्सको चाहिँ रिल्समा आइपुगेका छौँ, होइन। इभन अहिले त के छ भन्दा रिल्स पनि हामी स्लाइड गरिदिन्छौँ, सुरुमा 2 सेकेन्ड हेऱ्यो मन परेन स्लाइड गरिदिन्छौँ हामी।
2 सेकेन्डमै उ गर्नु पर्यो।
हो त, हामी त्यति बिजी छौँ।
अहिले त 2 सेकेन्ड होइन, थम्बनेल हेऱ्यो स्लाइड होइन।
थम्बनेल।
अनि हामी त्यो ब्याकग्राउन्डबाट आइरहेछौँ भने हामीले अलिकति स्टडी गरेर आफूलाई चाहिँ के अरे आफूलाई अलिकति नलेज गेन गरेर त्यो विधामा चाहिँ आफू अलिकति पोख्त भएर त्यहाँनिर आयौँ भने तपाईँलाई बारमा नाच्ने चाहिँ कोरसमा नाच्ने, सेकेन्ड लाइनमा नाच्ने, थर्ड लाइनमा नाच्ने, तपाईँको चाहिँ 5 मिनटको रोल भनेर भन्दै भन्दैन नि।
थर्ड लाइनमा नाच्ने।
विजय दाई हेरौँ न, म विजय दाईको एकदमै राम्रो मलाई इक्जाम्पल लाग्छ, विजय बराल दाई होइन। अब कन्टेन्ट होइन, प्रेजेन्टेसन भन्ने आफ्नो ठाउँमा छ है, त्यसलाई थाती राखेर उहाँको जर्नीलाई हेरौँ न। जहिले चाहिँ त उहाँले छोटो छोटो रोल गर्दै आउनुभयो, उहाँले त्यो साइड रोल भन्न पनि रुचाउनुहुन्न क्या। मलाई कस्तो खुसी लागेको अस्ति एउटा इन्टरभ्यूमा भन्नुभएको थियो उहाँले, त्यो छोटो छोटो रोललाई पनि यति रेस्पेक्ट दिएर यति रेस्पोन्सिबल भएर गर्दै आउनुभयो, उहाँले त फिचर रोल पाउनुभयो नि त। अनि फिचर रोल पाइसके पछाडि पनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि साइड रोल भन्ने नै हुँदैन, मैले फिचर रोलमा पनि उत्तिकै मेहनत गर्ने हो, साइड रोलमा के अरे त्यो छोटो रोलमा पनि उत्तिकै मेहनत गर्ने हो।
उत्तिकै मेहनत गर्ने।
सो त्यतिकै पनि के अरे क्लिक भइहाल्छ नि। दया दाई एकैचोटि त्यहाँ आउनुभएको हो र होइन, उहाँलाई मेरो एउटा साथी छको त्यो मैले मुभी हेर्दाखेरि उहाँलाई त्यति बेला नै मलाई कस्तो क्लिक भएको थियो क्या, उहाँ छोटो रोल छ नि उहाँको त होइन।
होइन। साथीको क्यारेक्टरमा हुनुहुन्छ।
अनि त्यो रेस्पोन्सिबिलिटी हो नि त, क्यारेक्टरमाथि आफ्नो जबमाथिको रेस्पोन्सिबिलिटी हो नि त। जति हामी त्यसलाई रेस्पेक्ट गर्छौँ आफूले आफूलाई, म डान्सर हो भनेर जबसम्म प्राउडली भन्न सक्नुहुन्न, तपाईँलाई कसैले तपाईँ डान्सर हो भनेर प्राउडली भन्दै भन्दैन
एक्ज्याक्टली, यो चाहिँ हो।
होइन। आफूमा आफूले के गरिरहेको छु र आफू को भन्ने कुरामा त विश्वास हुनु पऱ्यो, त्यसपछि मात्रै तपाईँलाई चाहिँ समाजले चाहिँ विश्वास गर्ने भयो, एक्सेप्ट गर्ने भयो।
आफूले आफूलाई विश्वास गर्नु पऱ्यो सबैभन्दा सुरुमा, किनकि आफ्नो लागि त सबैभन्दा ठुलो आफै हो।
पऱ्यो नि, पऱ्यो नि, आफै हो। तपाईँ नै भएन भने त त्यो डान्स नै भएन नि होइन। तपाईँको third line, first line, whatever position त्यो नै भएन नि। तपाईँको एक्जिस्टेन्स, तपाईँको अस्तित्व छ र त त्यो कुरा जोडेर आयो तपाईँसँग, त्यो भनेको त सेकेन्डरी कुराहरू हो नि होइन।
एक्ज्याक्टली। तपाईँले डान्स गर्न थालेको 15 वर्षभन्दा बेसी भइसक्यो।
लगभग
डान्समा समर्पित हुनुभएको, सिकेको अथवा पढेको अथवा गरेको।
हजुर।
मलाई डान्सर बन्नु छ भनेर चाहिँ कहिले थाहा भयो?
सायद मैले जुन दिन जोइन गरेँ त्यही दिन थाहा भयो होला भित्रै चाहिँ, तर कन्सियसली थाहा भएन मलाई। कन्सियसली चाहिँ मलाई, म पहिला त म्युजिक क्लास जोइन गर्नलाई गएको खासमा।
कुन दिन कसरी जोइन गर्नुभएको थियो? ए ओके, त्यसो भए एउटा गीत गाइदिनुहोस्।
के होइन, त्यो नभए धेरै राम्रो राम्रो गीत गाउने व्यक्तित्वहरू हुनुहुन्छ, म त्यो माहौललाई बिगार्न चाहन्न।
होइन, I'm just kidding.
अनि म्युजिक क्लास जोइन गर्न गएको थिएँ, मलाई गाउन एकदमै रुचि लाग्थ्यो त्यति बेला, अनि क्यासेट बोकेर अलिअलि गाउन पनि कुद्थेँ। तर I don't know किन हो मलाई डान्समा मैले सट्टै जोइन गरेँ, त्यो फ्रेक्सन अफ अ सेकेन्ड भन्छ नि, म त्यही भन्छु, कन्टेम्पोरेरी आर्ट भनेकै त्यही हो। तपाईँलाई अहिले के फिल हुन्छ ठ्याक्कै you will do that and that will change your life.
नेपालमै कहाँ हुनुहुन्थ्यो तपाईँ?
नेपालमा बिर्तामोडमा
बिर्तामोडमा। तपाईँको जन्म बिर्तामोडमै भयो, इलाममा भयो।
इलाम। त्यस पछाडि चाहिँ म कोलकाता गएँ। मैले
बिर्तामोडमा कति टाइम सिक्नुभयो?
त्यही 6-7 महिना मात्रै सिक्न पाएँ त्यति बेला।
त्यसपछि कलकत्ता जानुभयो?
अनि त्यस पछाडि मैले सिकाएँ, 6-7 महिना सिकेर मैले 1 वर्ष सिकाएँ।
ए 6-7 महिना सिकेर सिकाउन थाल्नुभयो।
त्यति बेला त्यो दौरानमा धेरैजनाले, त्यो टाइममै त्यस्तै थियो भनौँ न, धेरैजनाले सिक्नुभयो मबाट, कतिपय कुराहरू मैले पनि सिकेँ त्यो दौरानमा। त्यति बेला सिक्नुभएको विद्यार्थीहरू अहिले पनि हुनुहुन्छ, मभन्दा धेरै राम्रो कामहरू पनि गरिरहनु भएको हुन्छ, भएको छ होइन, कति खुसी लाग्छ। अनि त्यस पछाडि चाहिँ म ओके, मैले अब चाहिँ सिकेको कुराहरू सकिँदै गएँ क्या, अब के सिकाउने, च्यालेन्ज हुन थाल्यो क्या आफूलाई। अनि चाहिँ ए होइन, मैले अब सिक्नुपर्ने रहेछ अब चाहिँ। त्यति बेलासम्म त म इमोसनल्ली लागिरहेको थिएँ फ्लोमा होइन, जसरी जसरी आयो त्यस्तै फ्लो चलिरहेको थियो।
ओके,
त्यस पछाडि चाहिँ म कलकत्ता गएँ सिक्नकै लागि,
कलकत्ता जानुभयो, त्यहाँ गएर
सिकेँ, 3 वर्ष सिकेँ मैले, 3 वर्ष पढेँ डान्स त्यहाँनिर त।
कोसँग सिक्नुभयो अरे?
कलकत्ता होइन, त्यो त मुम्बईमा हो।
टेरेन्स सरसँग? ए
कलकत्ता 3 वर्ष बसेर म नेपाल आइसके पछाडि अनि चाहिँ फेरि डिप्लोमा गर्नको लागि चाहिँ मुम्बई गएको 2 वर्ष टेरेन्स सरको स्कुलमा।
त्यहाँ तपाईँ सिक्न डान्स मात्र सिक्नुहुन्थ्यो?
होइन भनेको जस्तै नर्मली भन्दाखेरि डान्स मात्रै हो, तर मैले त्यहाँनिर धेरै कुरा डान्स बाहेक अरू कुरा धेरै कुरा सिकेँ। डान्सलाई कसरी म्यानेजमेन्ट गर्ने, कसरी बोल्ने, कसरी अझै पनि सिकिरहने, त्यो त जिन्दगीभरि सिकिरहने कुरा हो।
पैसा कहाँबाट आउँथ्यो? यहाँबाट घरबाट जान्थ्यो?
सुरुमा जाँदाखेरि मैले त्यस्तै 8-10 हजार रुपियाँ लगेर गएको थिएँ यताउता साथीहरू भाइसँग गरेर, अलिअलि त्यहाँ झापामा सिकाएको अलिअलि ब्याकअप पनि राखेको थिएँ।
अनि उहाँ गइसके पछाडि चाहिँ त्यहाँनिर तपाईँले त्यो कम्पनीले इन्डिपेन्डेन्ट बनाइदिन्छ तपाईँलाई। कम्पनी एउटा छ, सर्टन आवर्स तपाईँको ट्रेनिङ हुन्छ, 6-7 घन्टा 8 घन्टा, त्यस पछाडि त कम्पनीले चाहिँ तपाईँलाई पठाउँछ। त्यसको ब्रान्चेसहरू कोलकाताभरि छ, लगभग 30-40वटा ब्रान्चेसहरू थियो। त्यहाँनिर तपाईँ डान्स सिकाउन जानु पऱ्यो, तपाईँले एउटा त ल्याङ्ग्वेज सिक्नु पऱ्यो, त्यहाँको रहनसहन सिक्नु पऱ्यो, त्यहाँ कम्युनिकेट गर्न सक्नु पऱ्यो, ट्याकल गर्न सक्नु पऱ्यो, स्ट्रिटमा डान्स सिकाउनु पनि पऱ्यो।
ओके।
अनि आएर त्यसबाट तपाईँलाई चाहिँ एउटा सर्टेन स्यालेरी दिन्छ, त्यसबाट तपाईँको बसेको पनि काट्छ, होस्टेल चार्ज, फुडिङ चार्ज पनि काट्छ, तपाईँको चाहिँ होस्टेलबाट के अरे कम्पनीसम्म आएको तपाईँको चाहिँ गाडीको भाडा पनि काट्छ, सबै कम्पनीले प्रोभाइड गरिदिन्छ, तर त्यो पनि काट्छ।
ए।
हुँदा हुँदा अन्तिममा तपाईँलाई शनिबार गएर यसो अलिअलि एक दुईवटा लुगा किन्ने पैसा उब्रिन्छ महिनामा, त्यो हुन्थ्यो, त्यस्तो हुन्थ्यो।
ए ओके। भनेको कलकत्तामा तपाईँले 3 वर्ष सिक्नुभयो,
त्यहाँ चाहिँ त्यसरी सिक्यो। मुम्बईमा चाहिँ सिकाए पनि, सोजहरू पनि गरेँ, डान्स नै हो।
सिक्नु पनि भयो, सिकाउनु पनि भयो, त्यसका लागि अन्य काम गर्न परेन, डान्सले नै पाल्यो। ओके।
त्यस पछाडि चाहिँ म त्यसपछि नेपाल आएँ, मैले थिएटर गरेँ, सुनिल पोखरेल सरसँग थिएटर सिकेँ, हामीले नाटक पनि गऱ्यौँ।
मुम्बई
त्यस पछाडि चाहिँ म मुम्बई गएको। ओके, मैले फेरि होइन, मैले त डान्स नै सिक्नुपर्ने रहेछ फेरि अझै।
त्यत्रो 3 वर्ष सिकेर नि पुगेन।
त्यत्रो भन्ने नै हुँदैन नि, तपाईँको चाहिँ एउटा पिएचडी गर्नको लागि, एउटा मास्टर गर्नको लागि कति कति वर्ष खर्चिनुपर्छ। मैले त त्यति बेला त कति
आइदर 3 वर्ष भनेपछि त भयङ्करै भयो नि भनेर भने जस्तो।
म लगभग 15-17 वर्ष भयो यो फिल्डमा सिकेको, एक्सपेरिमेन्ट गर्न थालेको, अझै मलाई अब चाहिँ मैले सिक्नुपर्ने रहेछ भन्ने फिल हुँदैछ।
अब चाहिँ हे भगवान्,
अब चाहिँ धेरै कुरा
भनेको यो त के हो, यो महाभारत रहेछ कि क्या।
सबै सबै फिल्डमा यस्तै हो नि।
अनि मुम्बईको जर्नी कस्तो भयो?
मुम्बईको एकदमै रमाइलो भयो, एकदमै उतार चढाव। एक त अब म टेरेन्स सरको नाम, त्यो ब्रान्ड सुनेर अनि त्यहाँ चाहिँ राम्रो पढाइ हुन्छ भनेर म गएको हो होइन। एक त ब्रान्ड पनि भयो, अर्को कुरा चाहिँ नलेज पनि एउटा टप नच क्वालिटीको हुन्छ भने, तर डेफिनेटली त्यो हो पनि होइन। त्यही चिजहरूले मलाई आज एटलिस्ट ड्राइभ गरिरहेछ होइन, यहाँसम्म ल्याइरहेछ।
टेरेन्स सर आफैले पनि सिकाउनुहुन्थ्यो कि कहिलेकाहीँ आएर केही स्पिचहरू दिने अथवा सिकाउने त्यसो गर्नुहुन्थ्यो?
यस्तो छ, टेरेन्स सरको स्कुल हो होइन, उहाँ चाहिँ एउटा ब्रान्ड हो, तर त्यहाँनिर अलग अलग विधा, टेरेन्स सरले पनि त सबै विधा सिकाउन सक्नुहुन्न नि त। एउटा जेनरल नलेज हुन्छ सबैसँग, ओभरअल एउटा मास्टर, तर एट the same time त्यो स्पेसिफिक सब्जेक्टको लागि त त्यही पढेको, त्यही विधामा पढेको टिचर चाहियो नि त। सो हामीसँग धेरै टिचरहरू हुनुहुन्थ्यो हरेक विधामा, हरेकवटा सब्जेक्ट हुन्थ्यो। हाम्रो बेसिक 5वटा सब्जेक्ट थियो, त्यसमा चाइनाबाट हुनुहुन्थ्यो ब्यालेको लागि, ज्याजको लागि सिडनीबाट हुनुहुन्थ्यो, ए सिडनी I think Melbourne होला, अस्ट्रेलियाबाट, युएसएबाट, इजरायलबाट, धेरै ठाउँबाट हुनुहुन्थ्यो।
ए ओके।
र के अरे इनहाउस पनि टिचरहरू जो चाहिँ बाहिर पढेर आउनुभएको टिचरहरू हुनुहुन्थ्यो र चाहिँ भिजिटिङ सब्जेक्टहरू पनि हुन्थ्यो। एनाटोमी पढ्नु पर्थ्यो हामीले, योगा पढ्नु पर्थ्यो, डायट पढ्नु पर्थ्यो, एभ्रिथिङ होइन। सो टेरेन्स सरले कोही कोही बेला आएर मास्टर क्लासहरू गराउनुहुन्थ्यो। र म चाहिँ फर्चुनेटली के भयो भन्दाखेरि स्कुलबाट यता कम्पनीमा, टेरेन्स सर त प्रायः जसो कम्पनीमा बस्नुहुन्छ, सो स्कुलबाट म चाहिँ प्रायः सरको सोजहरूमा म परिरहेको हुन्थेँ, त्यो क्याटेगोरीमा परिरहेको हुन्थेँ।
ए।
सो कम्पनी मेम्बरहरूसँग पनि मेरो राम्रो सम्बन्ध थियो। त्यो भएर मैले लास्ट इयर हाम्रो सरलाई पनि हाम्रो नाटकको के अरे मेन्टरसिप गर्नलाई बोलाएको थिएँ, त्यो एउटा सम्बन्ध भएको कारणले गर्दाखेरि। सो सरहरूसँग मैले धेरै कुरा मैले चाहिँ बेसिकली हाम्रो क्लासमध्येबाट चाहिँ म क्लासको क्लास रिप्रेजेन्टेटिभ पनि थिएँ त्यति बेला। त्यो भएकोले गर्दाखेरि चाहिँ धेरै कुरा सिक्न पनि पाएँ र उहाँसँग धेरै भनौँ न एउटा सोजहरू सँगै गर्न पनि पाएँ।
सिनेमा गर्नुभयो?
सिनेमा चाहिँ मैले गरिनँ।
ए
सिनेमा गरिनँ भन्दाखेरि सोनी टिभीको एउटा एड गरेको थिएँ हामीले कम्पनीबाटै,
ए ओके। अनि त्यहाँ चाहिँ कति टाइम सिक्नुभयो?
2 वर्ष।
त्यहाँ 2 वर्ष। 2 वर्ष सिकेर फेरि नेपाल आउनुभयो।
फेरि नेपाल आएँ 2018मा आएको म, त्यहाँबाट नेपालै छु, छैन।
यो कति कति वर्ष अगाडिको कुरा हो? ए 18मा आउनुभयो। त्यसपछि जानुभएको छैन। अब चाहिँ के सिक्न मन छ तपाईँलाई? एकदम राम्रो नाच्नुहुन्छ, सबै चिज थाहा छ तपाईँलाई, के जरुरी छ बाँकी?
धेरै छ नि सिक्ने कुराहरू, धेरै छ। यही कुराहरू पनि कतिपय कुराहरू अर्ध नलेज छ
ए ओके।
होला होइन, कतिपय कुराहरू अझै नयाँ कुराहरू सिकाइ भनेको त कहिले पनि सकिँदैन नि त। तपाईँ पनि त एउटा पोडकास्ट चलाउनलाई कसरी गर्ने होला भने नयाँ नयाँ चिजहरू हेरिरहनु भएको छ, खोजिरहनु भएको छ, त्यो पनि सिकाइ नै हो नि। अनि त्यसो धेरै धेरै
होइन, एउटा लेभलमा पुगिसकेपछि त धेरै टाइम सिकिसकेपछि मलाई आउँछ ठिक छ भन्ने हुन्छ नि त, त्यो सेटिस्फ्याक्सन नभएको
होइन, आफूलाई सेटिस्फ्याक्सन भन्ने नि यस्तो सिकाइमा सेटिस्फ्याक्सन भयो भने त तपाईँ त्यहाँबाट अगाडि बढ्नै हुन्न नि त।
सक्यो।
हामी नेपाली डान्सरहरूमा, हामी कलाकारहरूमा खड्किएको चिज नै यही नै हो नि त। एउटा सर्टन लेभलमा पुगिसके पछाडि अथवा 2-4 वर्ष अथवा 3 महिना थिएटर सिकिसके पछाडि अथवा चाहिँ 2-4 महिना डान्स क्लास जोइन गरिसके पछाडि ओके म त टिकटकबाटै सबै कुरा सिक्छु, युट्युबबाटै। नो, you cannot. TikTok युट्युबबाट अनलाइन तपाईँले जति नै भन्नुहोस् धेरै सबै कुरा सिक्नै सक्नुहुन्न नि त। फिजिकल एपियरेन्समा जति कुराहरू तपाईँले चाहिँ क्लास, किनभने तपाईँलाई त युट्युबले त तपाईँको हात यस्तो मिस्टेक भएछ उठाउनुहोस्, यसलाई चाहिँ करेक्सन गर्नुहोस् भनेर भनिदिँदैन नि होइन।
स्पेसिफिक मास्टरहरू हुन्छन् त्यहाँनिर, हरेक कति लाइक 10औँ वर्ष, 15औँ, 20औँ, 30औँ वर्ष चाहिँ पढेर त्यसमा मास्टर गरेर आउनुभएको चाहिँ टिचरहरू हुनुहुन्छ। उहाँहरू पनि ओके मेरो अर्को अब चाहिँ मैले पढ्न जानुपर्छ भनेर ब्रेक लिएर जानुहुन्थ्यो त्यहाँ पनि, होइन। कति लगभग 50-52 वर्षको एकजना ब्याले टिचर हुनुहुन्थ्यो, अब म अब सिक्न जानुपर्छ भनेर ब्रेक लिनुहुन्थ्यो उहाँले।
ओ my God, हामी पनि सिक्नुपर्छ। होइन, सिक्नुपर्छ, किनकि पढाइ, सिकाइ र बुझाइ भनेको चिज बहुत धेरै इम्पोर्टेन्ट हुन्छ करियरको लागि अथवा जीवनकै लागि है।
हो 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 हो
दुई दिनको जिन्दगी भनिन्छ, तर दुई दिनको जिन्दगीमा त लाखौँ चिज गर्नुपर्ने हुन्छ नि त, कति अब्स्ट्याकलहरू आउँछ, तर त्यसलाई ट्याकल गर्नको लागि भए पनि।
हो हो। यस्तो हो, जस्तै सिकाइ नि, जस्तै मास्टरसँगै अथवा चाहिँ त्यसलाई अपग्रेड लेभलमै लगेर जानुपर्छ भन्ने पनि होइन। समटाइम्स तपाईँले आफूले सिकाएको स्टुडेन्ट हुन्छ नि अथवा आफ्नै साथी हुन्छ नि आफ्नै लेभलको, उहाँहरूसँग पनि तपाईँ सिक्न जानुभयो भने तपाईँले केही न केही नयाँ कुरा पाउनुहुन्छ क्या, होइन।
एक्ज्याक्टली।
सो अब त्यो एक्सेस छैन भने उहाँहरूसँग जाने, अरूको क्लास एटेन्ड गर्ने, नयाँ इन्भाइरोमेन्ट पाइन्छ, नयाँ नलेज पाइन्छ क्या। त्यहाँ पनि तपाईँको नयाँ आयामहरू खुल्छ, तपाईँको पर्सपेक्टिभ चेन्ज हुनसक्छ अथवा चाहिँ खुल्न सक्छ नयाँ पर्सपेक्टिभहरू। किनभने हामी त यसरी हेरिरहन्छ, मैले सिकेको यति हो, मैले गर्ने कुरा यति हो, मेरो एउटा बाउन्ड्रिज हुन्छ, होइन। मान्छेले उहाँ निस्केर त कसैले पनि त्यस्तो धेरै एक्सपेरिमेन्ट गरे जस्तो लाग्दैन, होइन। सो तपाईँ अर्को क्लासमा जानुभयो, इभन जुनियरको क्लासमै गएर पनि तपाईँले एउटा क्लास एटेन्ड गर्नुभयो भने ओके यसरी पनि हुने रहेछ भनेर। म त मेरो स्टुडेन्टहरूबाट यति धेरै कुरा सिक्छु नि, म कोरियोग्राफी गर्नु पऱ्यो भने म पहिला उनीहरूलाई गर्न लाउँछु क्या, अनि त्यो स्ट्रक्चरमा के के एड गर्न सकिन्छ त, ओके यो कुराहरू एड गर, ओके यसलाई यसरी गर भने, किनभने मैले सुरुमा गरेँ भने त त्यो मैले जहिले गर्ने जस्तै आउँछ क्या त्यो काम, होइन।
ओके। ओके।
उनीहरूको स्पाइन एउटा सुरुमा राख्दै भने त मैले त्यहाँ लिम्सहरू अरू चाहिँ कुराहरू चाहिँ जोडिदिन पाएँ भने नयाँ कुरा आयो,
ओके। डान्स भनेको नर्मली पनि लाइफका लागि एकदम धेरै महत्त्वपूर्ण चिज भयो। यसले चाहिँ मेन्टल हेल्थदेखि शारीरिक स्वास्थ्यसम्म र सबै कुरामा चाहिँ फाइदाजनक छ।
सबै कुरा
एउटा नर्मल मान्छेले म डान्सर नबने पनि डान्स गर्नु त फाइदाजनकै भयो नि त।
फाइदाजनक छ एकदमै
सबै चिजबाट हेर्दा पनि रिलिफ हुने भयो, आनन्द हुने भयो।
एकदमै।
त्यही भएर पनि
तपाईँको यसमा यस्तो हो क्या, जस्तै तपाईँले गाडीलाई 2 महिना घरमा राख्नुभयो भने अथवा 1 वर्ष नचलाइराख्नु भयो भने के हुन्छ, र तपाईँले गाडी चलाइराख्नु भयो भने त्यो मोबिलाइज भइरहन्छ नि त, तपाईँको पार्ट्सहरू मोबिलाइज भयो नि त, होइन।
भइरहन्छ,
त्यस लुब्रिकेसनहरू भइरहेको हुन्छ नि त। सो हामीले बडीलाई पनि मुभ गरिराख्नुपर्छ। सो डान्स भनेको चाहिँ त्यो चिज हो जसले चाहिँ तपाईँलाई चाहिँ अप्टिमम लेभलमा पर्फर्म गर्नको लागि चाहिँ अरू कुराहरू पनि मेन्टेन गरिरहेको छ।
बडीलाई मेन्टेन गरिराख्छ।
डेफिनेटली फिजिकली मेन्टेन हुनुभयो कि तपाईँलाई भनेकै तपाईँलाई इमोसनली मेन्टली धेरै कुराहरू तपाईँलाई रिलिफ हुन्छ।
र यस चाहिँ एउटा इमोसन पोख्ने माध्यम पनि हो, कथा भन्ने माध्यम पनि हो भन्ने थाहा भएको चाहिँ मलाई बिउजिएको सिरानी हेरिसकिसकेपछि।
हो हजुर,
बिउजिएको सिरानी ड्रामा एकदमै राम्रो थियो, त्यसको लागि Complement मैले पहिल्यै दिइसकेको छु, फेरि पनि दिएँ आज पनि।
thank you. हो thank you,
र तपाईँलाई वर्ल्ड अफ डान्सको लागि बहुत धेरै शुभकामना।
thank you.
सम्भवतः मलाई जसले यो एकदम हामीलाई यस्तो छ, यस्तो समस्या छ भनेर सुनाउनुहुन्छ, त्यो समस्याहरू सुन्न नपरोस् केही समयपछि, सकेसम्म त सुन्न नपरेको राम्रो नि त, होइन?
हो हो
यस्ता दुःखका कथाहरू त सकेसम्म नसुनाउन, राम्रा सफलताका कथाहरू सुनाउन।
हो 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 हो।
अब त कति दुःखका सुन्ने, कति सङ्घर्षका सुन्ने भन्ने हुन्छ। त्यसो सम्भव
आफूले गरिरहेको कामलाई रेस्पेक्ट कमसेकम मान्छेले गरिदियो भने नि त्यो दुःख धेरै आधीसम्म दुःखहरू हट्छ क्या, होइन।
हट्छ है।
किनभने तपाईँलाई त्यो चिजले त्यहाँनिर पुऱ्याएको हुन्छ, अनि एउटा लेभलमा गइसकेपछि तपाईँ फ्रस्ट्रेट हुनुहुन्छ, तपाईँको त्यो डान्सले मात्रै तपाईँलाई फ्रस्ट्रेट बनाएको होइन नि, तपाईँको सिङ्गिङले मात्रै फ्रस्ट्रेट बनाएको होइन नि, हरेक डिफ्रेन्ट चाहिँ एस्पेक्टहरू हुन्छ तपाईँलाई त्यहाँनिर टच गरिरहेको, अनि सबै कुरा ल्याएर डान्सलाई म्युजिकलाई त्यसरी पोखिदिने होइन, त्यो त I mean I don't think it's fair, होइन। तपाईँलाई त्यही कुराले चाहिँ एउटा सडन लेभलमा तपाईँ त्यो इन्टरभ्यू दिने लेभलमा अथवा टिभीमा चाहिँ तपाईँ त्यो लेभलमा पुग्नुहुन्छ, अनि ए डान्सले मलाई केही दिएन, म्युजिकले मलाई केही दिएन, फ्रस्ट्रेट भयो, यो इन्डस्ट्री छोडिदिन्छु, विदेश जान्छु, त्यो त तपाईँले आफैले डिसरेस्पेक्ट गरिरहनु भएको छ। तपाईँले आफैले गरेको काममा चाहिँ तपाईँलाई विश्वास छैन।
आफैले आफैलाई विश्वास गर्नु पऱ्यो सबैभन्दा सुरुमा। यो डान्स भनेको चाहिँ मलाई पनि इम्पोर्टेन्ट लाग्छ, हरेकका लागि इम्पोर्टेन्ट छ।
हो
यसले कला संस्कृति जोगाइरहेछ, संस्कार जोगाइरहेछ। अब हरेक समुदायका फरक फरक डान्सहरूले देशको, हाम्रो देशमा त झन् कति धेरै रिच कल्चर छ नि त, अनि हरेक कल्चरल डान्सहरू है कस्तो राम्रो, देउडादेखि लिएर भाटुसम्मका कुराहरू कति राम्रो चिजहरू छ नि त।
हो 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 हो
मेबी यो काहीँ कतै हराउँदै हराउँदै गएको छ कि जस्तो पनि लाग्छ।
हो
यसलाई पनि अझै जगेर्ना गर्नुपर्छ जस्तो लाग्छ। र डान्स भनेको चाहिँ मलाई चाहिँ डान्स इन्टरटेनमेन्ट मात्र होइन, इमोसन बढी हो जस्तो लाग्छ।
हो
यसमा बढी इमोसन जोडिएको छ, बढी हाम्रो रगत रगतमा डान्स छ नि त।
हो हो
सो बढी हामी चाहिँ यसलाई चाहिँ संस्कार, संस्कृति, देश, कला सबै चिज चाहिँ डान्समा समाहित छ जस्तो लाग्छ है।
हो हो एकदमै हो हो
कति चिजहरू व्यक्त गर्न सकिन्छ। त्यसैले पनि आजको एपिसोड सफल भयो जस्तो लाग्छ मलाई। कुरा गर्न त जति गरे पनि सकिँदैन र कुरा र कुलोलाई जता मोडे पनि मोडिरहेको छ है।
सकिँदैन। हो
यो अब डान्सका बारेमा अझै कुरा गर्ने हो भने आजको दिन पनि बित्छ, तर हामीलाई अर्कै ठाउँहरूमा नै पुग्नुपर्ने छ।
बित्छ।
सो आजको कन्भर्सेसन तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई त एकदम मजा आयो। कतिपय कुराहरू अझै भन्न मन लागेको कुराहरू, अब यस्तो हो, टाइम पनि हो र कति बेला कुन कुरा कतिसम्म भन्ने भन्ने कुरा पनि हो सायद, त्यो कुराहरू पनि सिक्दैछु।
ठिक छ, नेक्स्ट पार्टका लागि पनि ठाउँ राख्नुपर्छ।
हो मेबी यस
आजै सबै भन्यो भने दर्शकलाई पनि लामो एपिसोड बनाइस बोर भयो भनेर मलाई भनिराख्नु भएको हुन्छ, त्यही भएर अलिक छोटो मिठो बनाइदिउँ भन्ने पनि भइरहेको छ।
ठिक छ।
हजुरलाई वर्ल्ड अफ डान्सको लागि बहुत धेरै शुभकामना, यो सफल होस् र अर्को वर्ष झनै ग्रान्ड होस्।
Thank you,
यसले चाहिँ डान्स फर्टिनिटीमा बहुत ठुलो प्रगति ल्याउँछ भन्ने कामना गर्दछु।
Thank you. तपाईँलाई पनि thank you, बोलाइदिनु भयो, आफ्नो कुरा राख्ने एउटा अवसर दिनुभयो। र सबैलाई वर्ल्ड अफ डान्स नेपाल हुँदैछ 24 गते, माघ 24 गते, फेब्रुअरी 6 को दिन अलफ्ट होटलमा 10 बजीदेखि बेलुकैसम्म हुन्छ event. Book your ticket and come to watch the show. Thank you.
हस्, thank you so much. र जाँदा जाँदै हजुरलाई हाम्रो यो होमटो नेपालको तर्फबाट सानो उपहार।
Oh thank you, thank you.
होमटोमा चाहिँ
होमटो मलाई थाहा छ, थाहा छ, मलाई थाहा छ।
होमटो थाहा छ? ए वाउ, होमटोको लाउनुहुन्छ?
म ट्रेकिङ गरिरहने भएकोले गर्दाखेरि होमटोको सुजहरू म लगाइरहेको हुन्छु।
ए हजुर, होमटोमा त अब सबै चिज पाइ नै हाल्छ है। अब दर्शकहरूलाई पनि थाहा नै छ, तपाईँलाई पनि थाहा रहेछ भनेपछि झनै राम्रो भइहाल्यो।
Nice,
हस्, thank you so much, thank you so much.
thank you, thank you.
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र नेक्स्ट एपिसोडमा कुन टपिकमा कोसँग कन्भर्सेसन गर्ने त्यसमा पनि सजेसन दिन सक्नुहुनेछ। मैले कमेन्ट्सहरू हेरि नै रहेको हुन्छु। गाली पनि ताली पनि स्वीकार्य छ। सकेसम्म आफूलाई सुधार्ने प्रयत्न हरेक एपिसोडमा हुन्छ नै र गरी पनि रहेको छु। तपाईँहरूको माया झन्झन बढ्दैछ है। म त एकदम धेरै प्रफुल्लित छु, यति धेरै माया गरिरहनु भएको छ। गाली नै गर्दा पनि माया छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। Thank you so much. हाम्रो च्यानल खाली पृष्ठलाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस् ताकि हरेक भिडियो तपाईँको नोटिफिकेसनमा आउँछ। हस्, thank you so much.
Stories with Sujan.